त्यो मौका यसपालि प्रचण्डजीले चुक्नु भएको छ। किन चुक्नुभयो भन्नु, त्यो छोरीलाई लिएर जानुभयो नि, अनि तपाईँ सिरियस कुरा भने पनि उसले छोरीको अगाडि त ऊ त मोदी हो नि त, इन्डियाको प्राइम मिनिस्टर हो नि त, उसलाई हेरेर त उसले त छोरीको अगाडि त नेसनल इन्ट्रेस्टको कुरा, नेसनल सिक्युरिटीको कुरा त गर्दैन नि, गर्छ त।
भन्नु भएन?
अहिले मोदीलाई मैले निम्तो गरेको छु भनेर मोदी आउँदै आउँदैन काठमाडौँ, आउने भए पहिले नै आइसक्ने थियो। तपाईँले माइक टाइसन भन्ने बक्सरको नाम त सुन्नुभएको छ नि त, ऊ कतिपल्ट फ्लोरमा ढलेको छ नि, तर जब त्यो फ्लोरबाट उठ्छ नि त्यसले यति एग्रेसिभली पन्च हान्छ कि पहिलो पन्चमै आफ्नो अपोनेन्टलाई नकआउट गरिदिन्छ। त्यस्तो हुन्छ वर्ल्ड च्याम्पियन भनेको। जब लार्जेस्ट पार्टीले लिड गर्छ नि तब कोलिसन गभर्मेन्ट स्ट्रङ हुन्छ। हामी कहाँमा के छ भने स्मलेस्ट पार्टीले लिड गरेको हुनाले दुईवटा ठुल्ठुला पार्टीले जहिले पनि खेल्न पाउँछ। That is the difference between India र नेपाल।
चुनाव अगाडि त्यहाँ पनि गठबन्धन हुँदो रहेछ, चुनाव पछाडि पनि गठबन्धनले गठबन्धनको धर्म निभाए, एटलिस्ट मोदीलाई नै as a prime minister support गर्यो। नेपालमा चाहिँ अब तपाईँको 32 वालाले बनाए, त्यस पछाडि 5 वर्ष टिक्ने हो कि होइन? एटलिस्ट उनीहरूको त कोलिसन गभर्मेन्ट, कोलिसन सरकारै भयो भने 5 वर्ष चाहिँ सरकार टिक्नुपर्छ है, प्राइम मिनिस्टर टिक्नुपर्छ है भन्ने विषयमा
ठिक छ पनि, ठिक छ पनि।
सबै लाग्दैछ नि।
72 जनामा उसले एउटा क्याबिनेट पाएको छ, उसले एउटा क्याबिनेट, जम्मा दुईवटा क्याबिनेट, एक एकवटा मात्रै क्याबिनेट पाएको छ। यहाँ हाम्रो माधव नेपाल जस्तो मलाई स्टेट पनि चाहिन्छ, क्याबिनेट पनि दुईवटा दिँदा पनि पुगेन, त्यो पनि होइन नि, एउटा क्याबिनेट मिनिस्टर मात्रै हो।
जुन युपीमा धर्मको नाममा बेसी राजनीति भयो, त्यहीँ तपाईँको बाबरी मस्जिद तोडियो, त्यहीँ तपाईँको राम मन्दिर बनाइयो, त्यहीँ बीजेपी कसरी हार्यो हेर्नुहोस् त।
इन्डियन एलायन्समा चाहिँ को थियो त तपाईँलाई थाहा छ? युरोपियन कन्ट्रिजहरू, युरोपियन आइएनजिओजहरू, त्यसपछि युरोपियन चर्च हेर्नुहोस्, किनभने यो हिन्दुत्वको कुरा गरेको हुनाले, र हार्डकोर मुस्लिम्सहरू, चाइना पनि यसमा लागेको छ। किनभने इन्डिया जति कमजोर भयो अमेरिकनहरूलाई पनि उसलाई म्यानिपुलेट गरेर चाइनासँग भिडाउनु, जस्तो पाकिस्तान, टर्की, इरान, यी सबै जति पनि मुस्लिम्सहरू ब्रदरहुडवाला जुन चाहिँ छ, उनीहरूले मुस्लिम्सहरूलाई के भनिदियो भनेर भने यिनीहरूले चाहिँ यो के अरे संविधान चाहिँ संशोधन गरेर चाहिँ तिमीहरूको रिजर्भेसन हराइदिन्छ, हटाइदिन्छ भन्ने कुरा गर्यो। इन्डियन एलायन्स यी पार्टीका कार्यकर्ता र राजीव के अरे राहुल गान्धीको भरले मात्रै लडेको होइन, उसको पछाडि international Christian community, international Muslim community, America, त्यसैले त यत्रो सिट ल्यायो त होइन।
त्यसो भए त जित्नु पर्ने होइन, कहाँ ल्यायो? 99 सिट ल्यायो बिचरा राहुल गान्धीको पार्टीले 99 सिट ल्यायो।
ल दुई होइन, तपाईँले भन्नुहोस् न, बनारसको मुस्लिम्सहरूले भोट हालेन मोदीलाई लास्ट इयर, अरू अयोध्या सयोध्या छोड्नुहोस्, लास्ट इयर लास्ट चुनावमा उसले 5 लाख भोटको डिफ्रेन्सले जितेको छ। यसपालि 1.5 लाख भोटले मात्रै जित्यो नि त।
होइन, तर एक्नोलेज के गर्नुहोस् भने नि,
यहाँ छ के भएको छ भन्नुहुन्छ भने सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु, मान्छेले तपाईँ एउटा कुरा भन्नुहोस् न, होइन कपडा बिक्रिराखेको छ, खानेकुरा बिक्रिराखेको छ, मान्छे ट्राभल गरिराखेका छन्, सब चिज गरिराखेको छन्, महँगो भयो होला, त्यो अनुसारले तलब पनि त बढेको छ नि त।
जनता एउटै एजेन्डामा बसिरहँदैनन् क्या। काठमाडौँमा हिसाब गरौँ न,
म मोदीलाई मैले गर्न खोजेको, मैले के भनेको भने यो जुन नतिजा आयो अहिले इन्डियामा चाहिँ भनेको भरले जुन मान्छेले गरेको होइन कि यहाँ ग्राउन्ड लेभलमा यी अर्गनाइजेसनहरूले इन्टरनेसनल फन्डिङमा इभन चाइनिजहरूले
मोदीले पनि पटक पटक त्यही भन्यो, तर जनताले विश्वास गरेनन् नि।
होइन, जनताले विश्वास, सुन्नुहोस् न, जनताले विश्वास नगरेको होइन कि जनताले के भयो भन्नुहुन्छ भनेदेखि जब तपाईँलाई चाहिँ सामाजिक बन्धन आउँछ, मुस्लिमलाई चाहिँ इस्लाम खत्रेमे भन्ने कुरा जब आइसकेपछि त उसले त पहिले त आस्थामै जान्छ।
Even Modi try to blame them.
हेर्नुहोस्,
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग श्याम बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक
अब जस्तो मोदीको विषयमा कुरा गर्दाखेरि जुन किसिमको राजनीति मोदीले गरिरहेका छन् त्यो गलत गरिरहेका छन् भन्ने विषयमा अलिकति विमति थियो तपाईँ र मेरो, होइन? त्यही भएर अलिकति रिसाउनु भयो जस्तो लाग्छ मलाई तपाईँ।
होइन, म रिसाउँदैन।
जस्तो सनातनीको पुनरुत्थान भयो, यो भयो, त्यो भयो, राम मन्दिरको उसमा लिएर तपाईँहरू जति किसिमको एक्साइटेड हुनुभएको थियो नि, त्यही राम मन्दिर बनाएकै ठाउँमा अयोध्यामै बीजेपीले चुनाव हार्यो। हुन त एनडिएले जित्यो 292 ल्याएर, होइन? तर पनि 270 पार पनि एटलिस्ट मेजोरिटी पनि जान सकेन बीजेपी, होइन?
272, राइट,
पहिला पहिलाको जेनेरेसनलाई चाहिँ आस्थाको चाहिँ रोग र भोकभन्दा पनि माथि हुन्थ्यो कि। मेरो पुरानो पुस्ताको केही मान्छेहरूलाई औषधि पानी नचल्ने कम्युनिटीले दिएको थियो भने त्यो औषधि पनि खाँदैन थियो कि, बरु मर्न तयार हुने, भोक भए पनि रोग भए पनि नखाने कि। तर अहिलेको उसमा लिबरलाइजेसन भयो बिस्तारै होइन। अब अहिले मान्छेलाई आस्थाभन्दा पहिला रोग र भोक खोज्न थाल्यो कि मान्छेहरूले। त्यो कुरा प्रष्ट देखेन सर यो उसको इलेक्सनबाट।
सुन्नुहोस् न, यो सबै तपाईँहरूले जुन अहिले कुरा गर्दै हुनुहुन्छ अघि, तपाईँहरूले यो क्यामेरा अहिले 21st सेन्चुरीको टेक्नोलोजी यस्तो छ कि तपाईँले you can't hide anything, everything is transparent, everything is traceable. Transparent होइन, चाहनुभयो भने तपाईँहरूले निकालिदिन सक्नुहुन्छ
मोदीकै उहाँ व्यक्तित्व समेत एक्सपोज गरिदियो ध्रुव राठीले, हेर्नु न,
हो त नि। सुन्नुहोस् न, सबै चिज हुनुहुन्छ अघि, किनभने अहिले डिजिटल वर्ल्ड छ होइन, त्यो सम्म ठिक छ। तपाईँले माइक टाइसन भन्ने बक्सरको नाम त सुन्नुभएको छ नि त होइन?
देखाइन्छु मतलब टेलिभिजनमा।
त्यही त होइन, ऊ कतिपल्ट फ्लोरमा ढलेको छ नि कि एकपल्ट पनि ढलेको छैन, अब नकआउट भएको छैन। तर जब त्यो फ्लोरबाट उठ्छ नि है, त्यसले यति एग्रेसिभली पन्च हान्छ कि पहिलो पन्चमै आफ्नो अपोनेन्टलाई नकआउट गरिदिन्छ। त्यस्तो हुन्छ वर्ल्ड च्याम्पियन भनेको। तपाईँहरूलाई म सर्टमा चाहिँ यो के भनिदिन्छु भने, आज अस्ति उसले शपथ ग्रहण गर्यो, राइट? अघि शपथ ग्रहण गर्नुभन्दा पहिले उसले 72 जना आफू शुद्ध गरेर 72, त्यहाँको स्ट्रेङ्थ भनेको 81 हो, जस्तो हाम्रो 85 हो, त्यहाँको 25 हो, त्यहाँको 81 हो म्याक्सिमम् गर्न सक्ने। अघि 72 जना भयो आफू शुद्ध गरेर, अब 9 जनाभन्दा बेसी थप्न पाउँदैन। अघि अब यो त्यहाँ इन्डिया
के क्याबिनेट मेम्बर भन्नुभयो कि
क्याबिनेट मेम्बर, मिनिस्टरको मेम्बर होइन, मतलब काउन्सिल अफ मिनिस्टरको नम्बर अघि। अब त्यहाँ के छ भन्नुहुन्छ भने, जब लार्जेस्ट पार्टीले लिड गर्छ नि तब कोलिसन गभर्मेन्ट स्ट्रङ हुन्छ। जति लार्जेस्ट पार्टीको स्ट्रेङ्थ हुन्छ त्यति नै उसको स्ट्रेङ्थ हुन्छ, त्यो अनुसारको उसको आयु बढ्दै जान्छ या फुल टर्म हुन्छ। तर हाम्रो काम हामी कहाँमा के छ भने स्मलेस्ट पार्टीले लिड गरेको हुनाले दुईवटा ठुल्ठुला पार्टीले जहिले पनि खेल्न पाउँछ। That is the difference between India र नेपाल। तपाईँलाई जुन अहिले भन्नुभयो नि सानो मुख लगाएको छ, मैले त त्यसको बडी ल्याङ्ग्वेजबाट देखेको छु नि। किन सुन्नु मलाई एकछिन
कहाँ एनडिएको नाम आजसम्म तपाईँले मोदीको मुखबाट एनडिएको नाम सुन्नुभएको थियो त?
सुन्नुहोस् न,
उहाँले गठबन्धनको नाम लिनुभयो, हेर्नुहोस् न।
सुन्नुहोस् न,
विपक्षलाई ठगबन्धन यहाँ भन्छ नि, त्यस्तै गरी उहाँले विपक्षलाई पनि।
होइन होइन, त्यो चुनावको भाषा र चुनावपछिको भाषा जसको पनि बेग्लै हुन्छ।
तर राजनीति बराबर एउटा कुरा चाहिँ म जोड्छु ल सर, एउटा कुरा सानो जोड्छु।
इभन
नेपाल र तपाईँले अघि जोड्नुभयो, नेपाल र भारतको राजनीति लगभग सिमिलर छ। त्यहाँ पनि गठबन्धन होइन, चुनाव अगाडि गठबन्धन हुन्छ र भन्थे कतिजनाले, चुनाव अगाडि त्यहाँ पनि गठबन्धन हुँदो रहेछ होइन, चुनाव पछाडि पनि गठबन्धनले गठबन्धनको धर्म निभाए। तपाईँको नीतिश कुमार र नाइडु बाबुले चाहिँ गठबन्धनको धर्म निभाए, उनीहरूले अन्त गएनन्, केही बार्गेनिङ गरे पनि एनडिएमै बसे होइन। एटलिस्ट मोदीलाई नै as a prime minister support गरे। उनीहरू गइदिएको भए मोदीको पत्ता साफ हुन्थ्यो होइन, त्यो अरू कुनै अप्सन थिएन नि त।
हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो। उनीहरू 28 हो अघि, अहिले 17 जना अदर्समा छ। अदर्स भनेको इन्डिपेन्डेन्ट र सानो पार्टीहरू, त्यो पनि रिजनल पार्टीहरू हुन्छ, रिजनल पनि सब रिजनल हुन्छ।
होइन, सबै आउन सक्ने अवस्थै छैन।
11 जनाले त सपोर्ट गरिसक्यो नि, 11 जनाले हुने बित्तिकै 193। यस चिजमा मोदीमा आएछ जति ठुलो पार्टी।
तर नेपालमा चाहिँ सुन्नु न, नेपालमा चाहिँ अब तपाईँको 32वालाले बनाए होइन, अब त्यस पछाडि 5 वर्ष टिक्ने हो कि होइन, एटलिस्ट उनीहरूको त कोलिसन गभर्मेन्ट, कोलिसन सरकारै भयो भने 5 वर्ष चाहिँ सरकार टिक्नुपर्छ है, प्राइम मिनिस्टर टिक्नुपर्छ है भन्ने विषयमा
सुन्नुहोस् न, ठिक छ पनि, ठिक छ, ठिक छ पनि, सुन न, ठिक छ पनि।
सबै लाग्दैछ नि। जस्तो उनले पनि कोलिसन गभर्मेन्टले चलायो नि त, मनमोहन सिंहले पनि 10 वर्ष चलाए
उसले होइन होइन, त त्यसमा के हुन्छ भने नि, यी अरू रिजनल पार्टी हो, कङ्ग्रेस र बीजेपी भनेको नेसनल पार्टी हो, जसको प्यान इन्डिया अर्गनाइजेसन छ, अरूको छैन नि। जस्तो नीतिश कुमार भनेको बिहारभन्दा बाहिर उसको के औकातै छैन होइन, के अरे चन्द्रबाबु नाइडूको आन्ध्र प्रदेशभन्दा बाहिर छँदै छैन, हो कि होइन?
छैन।
उसको खेल्ने तिनै ठाउँ हो। उनीहरूलाई स्टेट जिम्मा दिएको छ। के पायो त अहिले तपाईँलाई थाहा छ? 72 जनामा उसले एउटा क्याबिनेट पाएको छ, उसले एउटा क्याबिनेट, जम्मा दुईवटा क्याबिनेट, एक एकवटा मात्रै क्याबिनेट पाएको छ। यहाँ हाम्रो माधव नेपाल जस्तो मलाई स्टेट पनि चाहिन्छ, क्याबिनेट पनि दुईवटा दिँदा पनि पुगेन, त्यो पनि होइन नि, एउटा क्याबिनेट मिनिस्टर मात्रै हो। तर त्यसको बदलामा के दिएको छ भने, के अरे आन्ध्र प्रदेशमा भोलि उसै के अरे शपथ ग्रहण छ, त्यहाँ दुईवटा मेम्बर त बीजेपीलाई दिएको छ नि। आन्ध्र प्रदेश 100% चन्द्रबाबु नाइडूलाई, किनभने उसको स्टेटै त्यो हो, ऊ कहिले पनि इन्डियामा गएर प्यान इन्डियन नेता हुन सक्दैन। के अरे नीतिशको पनि त्यही छ। ल तिमीलाई के अरे नेक्स्ट अर्को साल त चुनाव छ नि बिहारमा, त स्टेट इलेक्सन छ, तिम्रै लिडरसिपमा हुन्छ, तिम्रो जतिसुकै सिट आओस्, 10वटा सिट आयो भने you are the chief minister. र त्यो चुनावको लागि र बिहार र आन्ध्र प्रदेशको लागि स्पेसल प्याकेज दिएको छ। स्पेसल प्याकेज भनेको के छ भने त्यहाँ जे जे डेभलप गर्नुपर्ने छ इररिस्पेक्टिभ अफ एमाउन्ट सबै दिने, तर शर्त राखेको छ मोदीले। हेर्नुहोस् के राखेको छ भने त्यो प्रोजेक्टहरू, किनभने सेन्ट्रल फन्डेड हो, त्यसको डिपिआर चाहिँ सेन्टरले गर्छ, तिमीहरू जे जे माग दिन्छु भनेको छ, उनीहरूलाई स्टेट दिएको छ। हेर्नुहोस्,
उद्धव ठाकरेकै हालत आउने हो कि थाहा छैन,
उद्धव ठाकरे आउन त तयार भइसक्यो, किनभने नेक्स्ट इयर चुनाव छ त्यहाँ।
त्यहाँ पनि होइन झन् 5 उनको पार्टी सिधाइदियो नि त,
तपाईँलाई थाहा छ अर्को शिवसेना, त्यो सिन्देको शिवसेनालाई त मिनिस्टर अफ स्टेट मात्रै दियो नि, minister of state full minister पनि दिएको छैन, क्याबिनेट मिनिस्टर पनि दिएको छैन, मिनिस्टर अफ स्टेट राज्य मन्त्री, तर स्वतन्त्र ऊ दिएको छ, के अरे पोर्टफोलियो होइन, स्वतन्त्र पोर्टफोलियो भनेको मतलब इन्डिपेन्डेन्ट पोर्टफोलियो, जुन मन्त्रालय हुन्छ ऊ क्याबिनेटमा चाहिँ बस्न पाउँदैन, तर ऊ आफ्नो मन्त्रालयको चाहिँ ऊ हो।
बिना विभागीय बाँसुरी
तपाईँ ढोक्ला, म तपाईँलाई मलाई 1-2 मिनट बोल्न दिनुहोस् यसमा, किन यो लामो पनि भइसक्यो।
प्लिज
उसले स्वेरिङ इन सेरोमनी भन्दा पहिले 11 बजे चिया खान बोलायो सबै जुन प्रोबेबल जुन क्यान्डिडेट्सहरूलाई। उनीहरूलाई के भन्यो भने तपाईँहरूको उसमा टेबलमा 125 दिनको कार्यक्रम छ, पुराना कार्यक्रमलाई एक्सपर्टाइज गरेर सिद्ध्याउनुहोस्, नयाँ 125 दिनको लागि चाहिँ तपाईँलाई 5 वर्षको कार्यक्रम त्यहाँ छ, त्यो 5 वर्षको कार्यक्रमलाई फुल स्पिडमा चलाउनको लागि 120-25 दिन तपाईँहरूलाई प्रिपेरेसन र लजिस्टिक सपोर्ट र म्यानुअल सपोर्ट, फिनान्सियल जे जे चाहिने हो त्यो वर्कआउट गरेर माग्नु, सेन्टरले दिन्छ, अगाडि बढ्नुहोस् भनेर भनेको छ। र जसले जसले त्यो स्पिडमा जान सक्दैन, किनभने 10 वर्षसम्म त एउटा मोमेन्टम त गेन गरिसक्यो नि त, अब मोमेन्टम त क्रिएट गर्नु पर्दैन, त्यो डबल मोमेन्टममा जाने गरिकन 10 वर्षमा भएको काम अर्को 5 वर्षमा सिद्ध्याउनुपर्छ भनेर। त्यसपछि दुईवटा ठुलो के अरे निर्णय लियो नि त, हिजो क्याबिनेट डिसिजन थियो नि त, 10 वर्षमा 4.5 करोड गरिबलाई घर दियो अर्बन र रुरल गरेर, यो 5 वर्षमा मिनिमम 3 करोड दिने भनेर हिजो गरेर त्यसलाई ऊ पनि एलर्ट गरिदिइसक्यो।
के निर्णय प्रधानमन्त्री आवास योजना? म यसलाई कन्क्लुड कसरी गर्छु भने नि, सबै मूलधारका मिडियाहरू मोदीका पक्षमा थिए। Aaj Tak, Zee News, India Today, Hindustan Times, everywhere होइन, सबै दिन सधैँभरि मोदीको मात्रै अनुहार आउँथ्यो कि। स्टेट डिपार्टमेन्टहरू होइन, इडी, सिबिआई, तपाईँको यस्ता सबै कुराहरू, इन्कम ट्याक्स डिपार्टमेन्ट सबै मोदीको कन्ट्रोलमा थियो कि एक हिसाबले भन्यो भने होइन। अब ऊ अरविन्द केजरीवाल पक्राउ पऱ्यो, तपाईँले थाहा पाइहाल्नुभयो होइन।
थाहा छ,
अब उनको अहिलेसम्म एक रुपियाँ कहीँबाट लिएको प्रुफ भएको छैन, तर उनलाई अहिले पनि हालिरहेछ। भनेपछि सबै गर्दाखेरि पनि लास्टमा के हो भने त्यो रोग र भोग बोल्यो क्या जनता।
ल ठिकै छ।
हेर्नु न, जुन युपीमा धर्मको नाममा बेसी राजनीति भयो, त्यहीँ तपाईँको बाबरी मस्जिद तोडियो, त्यहीँ तपाईँको राम मन्दिर बनाइयो, त्यहीँ बीजेपी कसरी हार्यो हेर्नुहोस् त होइन। त्यत्रो सबै ऊहरू युज गर्दाखेरि पनि भनेपछि लास्टमा त मान्छेलाई अहिलेको युवालाई त एजेन्डा भनेको त लिबर्टी रहेछ, एजेन्डा भनेको त स्वास्थ्य रहेछ, एजेन्डा भनेको त एजुकेसन रहेछ, रोजगारी रहेछ नि त। त्यो विषयमा त मोदीले कहिले पनि भोट मागेनन्, म रोजगारी दिन्छु, म यो गर्छु भनेर। तपाईँले भन्नुभयो प्रधानमन्त्री आवास योजना भन्नुभयो, त्यसको घरहरू पनि अस्ति हेरेको थिएँ मैले, उयो हाम्रो यहाँको जस्तै रहेछ कि।
होइन, म यसमा यस्तो छ, यदि यी मिडियाले मेन स्ट्रिम मिडिया 5-7 वटा होइन, उसको अगेन्स्टमा जाने पनि मिडिया छन्, तिनीहरूले प्रोमिनेन्स पाउँदैन, त्यो बेग्लै कुरा हो।
मेन स्ट्रिम चाहिँ छैन,
अघि इन्डियन एलायन्समा चाहिँ को थियो त तपाईँलाई थाहा छ? युरोपियन कन्ट्रिजहरू, युरोपियन आइएनजिओजहरू, इन्डियामा पनि थुप्रै आइएनजिओ छ।
एनजिओ आइएनजिओहरू त थियो होला नि, तर खुलेर त कोही आएन।
Let me finish, let me finish. अघि त्यसपछि युरोपियन चर्च हेर्नुहोस्, किनभने यो हिन्दुत्वको कुरा गरेको हुनाले, र हार्ड कोर मुस्लिम्सहरू, चाइना पनि यसमा लागेको छ, किनभने इन्डिया जति कमजोर भयो अमेरिकनहरूलाई पनि उसलाई म्यानिपुलेट गरेर चाइनासँग भिडाउनु, जस्तो के अरे युक्रेन।
अनि इन्डिया कमजोर एकछिन के मैले भनेको कुरा बुझ्नु भएन, जस्तो हामी त्यो अन्तर्राष्ट्रिय पोलिटिक्समा नजाउँ न, त्यहीँको जनताले नै तपाईँको के बुझ्यो त भनौँ न। तपाईँको मोदीको त एउटा भगवान्को रूप जस्तो मोदीले आफैले भने म इस ग्रहका नै हुँ, के भन्छ अलौकिक हुँ भनेर पनि भने नि त, भनेको छन्, म अलौकिक हुँ भनेको छन् कि उनले।
नै त्यो भनेको होइन, होइन त्यो अलिकति ऊ भएको। म त उसको सबै इन्टरभ्यूहरू सबै स्पिचहरू सुन्छु होइन, त्यसमा त्यो त्यतापट्टि मैले तपाईँलाई त्यही चिजमा आउँदैछु, तपाईँको एन्सर म सटिक दिन्छु, टाइम बेसी भएको हुनाले let me be precious क्या। त्यो भयो। अनि मुस्लिम्सहरू जुन चाहिँ छन् है, हार्डकोर मुस्लिम्सहरू, नै सुन्नुहोस् न, त्यो पछि गर्यो, किन गर्यो भन्नुहुन्छ भने उनीहरूले पनि बुझ्यो, अहिले त यो आउट भइसक्यो नि।
अनि मुस्लिमलाई सधैँ अट्याक गरे नि त मोदीले, हेर्नु त।
सुन्नुहोस् न, पाकिस्तान, टर्की, इरान, यी सबै जति पनि मुस्लिम्सहरू ब्रदरहुडवाला जुन चाहिँ छ, उनीहरूले मुस्लिम्सहरूलाई के भनिदियो भनेर भने यिनीहरूले चाहिँ यो के अरे संविधान चाहिँ संशोधन गरेर चाहिँ तिमीहरूको रिजर्भेसन हटाइदिन्छ भन्ने कुरा गर्यो अघि।
त्यो अब त्यो चाहिँ भने, तर सुन्नु न, म त्यो बिचमा के सुन्नु, म अलिक
मतलब सुन्नुहोस् न, म एउटा कुरा भन्छु, त्यसो तपाईँ कुरा गर्नु
होइन, तपाईँहरू जानुहुन्छ अन्तर्राष्ट्रिय कुरामा होइन, तर हामी चाहिँ कसरी जस्तो म गएँ नि त, बम्बई गएँ होइन, त्यो बिचमा दिल्ली पनि गयो, अनि धेरै त्यो ग्राउन्ड रियालिटी बुझ्दाखेरि मान्छेहरूको मनमा चाहिँ त्यति बेलै भन्थ्यो कि उनीहरूको त्यो फ्रस्ट्रेसन देखिन्थ्यो कि। तपाईँको अहिले तपाईँ इन्डिया जानुभएको छ नि पछिल्लो समय, एकचोटि जानुहोस् त, महँगाइ यति बढेछ सर, म छक्कै परेँ कि।
छैन।
2015मा गएको थिएँ, 15देखि अहिले 25मा चाहिँ महँगी यति बढेछ कि छक्कै पऱ्यो कि।
म अघि त यस्तो हो अघि
अनि 80 करोड जनतालाई चाहिँ उहाँले फ्री अनाज दिइरहनु परेको छ, तर अब वर्ल्डको 5th largest economy भनिरहनु परेको छ फेरि।
त्यो गऱ्यो भने अर्को 2 घन्टा जान्छ, त्यतापट्टि म नगएर के मैले केमा चाहिँ तपाईँलाई चाहिँ सर्टकटमा जवाब दिँदैछु भने इन्डियन एलायन्स यी पार्टीका कार्यकर्ता र राजीव के अरे राहुल गान्धीको भरले मात्रै लडेको होइन, उसको पछाडि international Christian community, international Muslim community, America, त्यसैले त यत्रो सिट ल्यायो त होइन।
त्यसो भए त जित्नु पर्ने होइन, कहाँ ल्यायो? 99 सिट ल्यायो बिचरा राहुल गान्धीको पार्टीले 99 सिट ल्यायो।
ल दुई होइन, तपाईँले भन्नुहोस् न, बनारसको मुस्लिम्सहरूले भोट हालेन मोदीलाई लास्ट इयर, अरू अयोध्या सयोध्या छोड्नुहोस्, लास्ट इयर लास्ट चुनावमा उसले 5 लाख भोटको डिफ्रेन्सले जितेको छ, यसपालि 1.5 लाख भोटले मात्रै जित्यो नि त।
होइन, तर एक्नोलेज के गर्नुहोस् भने नि,
यहाँ छ के भएको छ भन्नुहुन्छ भने सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु, मान्छेले तपाईँ एउटा कुरा भन्नुहोस् न, होइन कपडा बिक्रिराखेको छ, खानेकुरा बिक्रिराखेको छ, मान्छे ट्राभल गरिराखेका छन्, सब चिज गरिराखेको छन्, महँगो भयो होला, त्यो अनुसारले तलब पनि त बढेको छ नि त।
जनता एउटै एजेन्डामा बसिरहँदैनन् क्या।
इन्फ्लेसन त जहाँ पनि हुन्छ, होइन होइन यो नै यो भेरी रङ अन that.
कहाँ बढ्नु, तलब त त्यही नै हो, अहिले पनि धेरैको तलब त्यही हो। काठमाडौँमा हिसाब गरौँ न,
म मोदीलाई मैले गर्न खोजेको, मैले के भनेको भने यो जुन नतिजा आयो अहिले इन्डियामा चाहिँ भनेको भरले जुन मान्छेले गरेको होइन कि यहाँ ग्राउन्ड लेभलमा यी अर्गनाइजेसनहरूले इन्टरनेसनल फन्डिङमा इभन चाइनिजहरूले
मोदीले पनि पटक पटक त्यही भने, तर जनताले विश्वास गरेनन् नि।
होइन, जनताले विश्वास, सुन्नुहोस् न, जनताले विश्वास नगरेको होइन कि जनताले के भयो भन्नुहुन्छ भनेदेखि जब तपाईँलाई चाहिँ सामाजिक बन्धन आउँछ, मुस्लिमलाई चाहिँ इस्लाम खत्रेमे भन्ने कुरा जब आइसकेपछि त उसले त पहिले त आस्थामै जान्छ हेर्नुहोस् है।
Even Modi try to blame them.
नभए लास्ट इलेक्सनमा उसलाई 10 देखि 11% भोट आएको, यसपालि 1% भोट आएको छ मुस्लिम हेर्नुहोस् है। क्रिस्चियन्सहरूले भोट हाल्नु पाएन, मतलब हालेन अघि। र एउटा जुन चाहिँ नेगेटिभवाला जुन हो तिनीहरूले गरे, त्यतापट्टि पनि नजाउँ। हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने तपाईँहरूलाई म अब सर्टमा गरौँ, यो गभर्मेन्ट जुन अहिले आएको छ त्यो गभर्मेन्टले आफ्नो चिज जहिलेसम्म लाद्न सक्छ या इम्प्लिमेन्ट गर्न सक्छ, फर्मली गर्छ, बरु छोड्छ, फर्मली गर्छ, त्यो चाहिँ तपाईँलाई म बताउँछु।
ठिकै छ होइन, इन्डियामा जो जिते पनि हारे पनि हामीलाई के को टाउको दुखाएर होइन, हाम्रो गभर्मेन्टले चाहिँ हाम्रो टाउको दुखाइ गरोस् होइन। तर पनि एउटा के भने जुन हिसाबले उनी उदाएका थिए त्यो चार्मिङ चाहिँ यो 3.0मा देखिएन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ मोदीको यो इनिङमा तपाईँले हेर्नुभयो दिल्लीको वाटर स्क्यारसिटी,
हेरेँ हेरेँ हेरेँ,
पानी और जवानी पहाडों पे नहीं रहती भन्थे होइन, अब लाने होला नि
सुन्नुहोस् न, त्यो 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 आप पार्टीको त्यहाँ गभर्मेन्ट छ, त्यो स्टेट कुरा हो होइन, त्यो स्टेटले गर्ने हो।
आम आदमीको छ।
जे इन्सेन्टिभहरू दिनुपर्ने या इकोनोमिकल हेल्प दिनुपर्ने गभर्मेन्टले पाइ नै उनीहरूले आफ्नो कोटा पाएकै छ।
होइन, मेरो भनाइको मतलब के भने अब नेपालबाट चाहिँ पानी लानको लागि भारतले के गर्छ त भने क्या अब
अब तपाईँलाई एउटा कुरा सर्टमा यो सिद्ध्याउनलाई म भन्ने, यसपालिको प्रचण्डजी जाँदाखेरि वान टु वान हुँदाखेरि दुईवटा चिज गर्नुहोस् भनेर मैले खबर लेखेरै पठाइदिएको हेर्नुहोस्।
ए प्रचण्डजीलाई
अघि एउटा के भनेदेखि हाम्रो स्टेबिलिटी गर्न हामी पनि के अरे पोलिटिकल स्टेबिलिटी चाहन्छौँ। स्टेबल गभर्मेन्ट नभइकन देश विकास हुँदैन, त्यसको लागि संविधान संशोधन भन्नुको अर्थ त्यही हो। अघि एउटा त्यो, अर्को चिज पानीको पैसा हामी लिन तयार छौँ। हामीले के गर्नुपर्छ, हामी पानी, उसलाई त पानी चाहिएको छ, यो 3.5 महिनाको पानी कहीँ प्रिजर्भ गरेर या स्टोर गर्न सकेन भने त्यो त समुद्रमै जान्छ नि, त्यो त भेल भएर गएको छ। तपाईँले जबसम्म रिजर्भयर बनाउनुहुन्न तबसम्म तपाईँले पानी लिन पिरियडमा तपाईँ पाउनुहुन्न। त्यो चिज हामी गर्छौँ। हामी बिजुली सिजुली किन रिजर्भ बन्ने बित्तिकै अटोमेटिकली बिजुली आइ नै हाल्छ, त्यो गर्छौँ भनेर भन्नुहोस् भनेर मैले भनेको थिएँ। त्यो मौका यसपालि प्रचण्डजीले चुक्नु भएको छ। किन चुक्नुभयो भन्नु, त्यो छोरीलाई लिएर जानुभयो नि, अनि तपाईँ सिरियस कुरा भने पनि उसले छोरीको अगाडि त ऊ त मोदी हो नि त, इन्डियाको प्राइम मिनिस्टर हो नि त, उसलाई हेरेर त उसले त छोरीको अगाडि त नेसनल इन्ट्रेस्टको कुरा, नेसनल सिक्युरिटीको कुरा त गर्दैन नि, गर्छ त?
भन्नु भएन?
छोरी त्यो हुँदै हुँदैन नि।
वान टु वान वार्तामा जस्तो हुँदैन।
त्यो चाहिँ मौका गर्नुभयो, यो चुक्नु भएको छ उहाँले। अहिले मोदीलाई मैले निम्तो गरेको छु भनेर मोदी आउँदै आउँदैन काठमाडौँ, आउने भए पहिले नै आइसक्ने थियो, जनकपुरमा आएकै थियो, के अरे भैरवामा आएकै थियो, लुम्बिनी आएकै थियो, के अरे मुक्तिनाथ गएकै थियो, काठमाडौँ आएन। किन आएन भने यी 12 बुँदे जति पनि पार्टीहरू छन् उनीहरूले मोदीलाई, हुन त मोदीको पनि दोष हो किनभने त्यो नाकाबन्दी गर्यो, त्यसलाई फेरि उसले सुधार्नपट्टि नलागेर यिनीहरूले अझ यति बदनाम गर्यो भने अहिले मोदी यहाँ काठमाडौँमा ल्यान्ड गर्यो भने धेरैले ब्ल्याक फ्ल्याग देखाउँछ यिनीहरूकै कार्यकर्ताले। त्यो अवस्थामा मोदी आउँदै आउँदैन जबसम्म यो वातावरण क्लियर हुँदैन।
हिजो हाम्रो पुण्य गौतमजीसँग अन्तर्वार्ता हुँदै थियो क्या, उहाँले के भन्नुभयो भने 84सम्ममा फास्ट ट्र्याक बन्छ भन्नुभयो क्या। मैले भने कि म बेट गर्छु फास्ट ट्र्याक 84सम्म बन्दैन, किनकि तपाईँले भने जस्तो त्यो हाइराइज ब्रिजहरूको जुन अहिले कन्स्ट्रक्सनको फेजमा अलिअलि त देखाइएका छन्, ती सबै कन्स्ट्रक्ट हुन सक्छन् कि सक्दैनन् र त्यसको ड्युरेबिलिटी टेस्ट पनि गरेको छैन। नेपालको जमिनमा पहिलोपटक हो त्यो किसिमको होइन, धरहरा जत्रो ब्रिजहरू बनाउनु भनेको सानो कुरा होइन। अकर्डिङ टु you होइन, तपाईँ सुरुवाती चरणदेखि नै फास्ट ट्र्याक प्रोजेक्टमा जोडिनु भएको छ।
राइट,
र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ म यहाँ त्यो पनि जोड्छु, जस्तो उपेन्द्र यादवजीले के भन्नुभयो भने कान्ति लोकपथलाई नै तपाईँको स्तरोन्नति गरेको भए अरबौँ पैसा बच्थ्यो, खरबौँ पैसा बच्थ्यो होइन, यो फास्ट ट्र्याक बनाउनुभन्दा। यो फास्ट ट्र्याक कहिले बन्दै बन्दैन भनेर उहाँले पनि भन्नुभएको छ। मलाई पनि मेरो भित्री मनदेखि चाहिँ 84मा चाहिँ कम्प्लिट हुँदैन जस्तो लाग्छ होइन। अब जसरी तपाईँ सुरुवाती चरणदेखि यो प्रोजेक्टमा जोडिनु भएको छ र अहिलेको जुन प्रगति, अब अहिलेको प्रधान सेनापतिले त्यसमा तदरुकता देखाउनु भएको छ, उहाँलाई एकदमै धेरै धन्यवाद पनि छ होइन। तर डिस्पाइट अल that होइन, त्यो कम्प्लिट हुन्छ कि हुँदैन सर 84मा?
कम्प्लिट नहुने कुरा त केही पनि छैन। अघि
अनि कति कम्प्लिकेसन्सहरू छैन?
कम्प्लिकेसन खास छैन।
अनि बुङमती
मैले तपाईँको यसमा एउटै चिजको अब्जेक्सन हो मेरो, किनभने नेपाल आर्मीलाई दिलाउने मान्छे म नै हो है, त्यो निर्णय गराउने प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि होइन। त्यो हाई राइज ब्रिज र जुन टनल छ नि त्यसको टेक्नोलोजी हामीसँग छैन है, त्यसमा ट्रेन भएका हाम्रा इन्जिनियर पनि छैनन्।
छैन।
त्यस कारणले जुन हाई राइज ब्रिजको लागि सोइल टेस्ट कसले गर्यो, कसरी गर्यो, त्यो चाहिँ भोलि बन्नलाई त कुनै ठुलो कुरा छैन, त्यसको लाइफ कति हुन्छ। किन भन्नुहुन्छ भने जति हाई भयो त्यति हल्लिन्छ नि त होइन। त्यसमा के छ भने 40 टन र 80 किलोमिटरको स्पिड छ, त्यसले फ्रिक्सन र भाइब्रेसन त्यही म्याग्निट्युडमा गर्छ क्या ब्रिजमा।
ब्रिजमा
त्यो फ्रिक्सन र भाइब्रेसनलाई त्यसले एब्जर्ब गर्न सक्छ कि सक्दैन, पहिलो कुरा त्यो हो होइन।
त्यही त, नेपालमा त तपाईँको खोलामा बनाएको पुल हावाले उडाउँछ। अब हामी हाई राइज ब्रिज बनाउँदैछौँ, त्यो पनि एउटा पहाडदेखि अर्को पहाड जोड्ने ब्रिज बनाउँदैछौँ होइन। त्यो बनाउँदा बनाउँदै के हुन्छ कसो हुन्छ होइन, अब हामी त्यो फेरि नकारात्मक त नसोचौँ, तर 84 भित्रै कम्प्लिट होला जस्तो अलि लाग्दैन क्या मलाई।
होइन, सिद्धिन नसक्ने कुरा चाहिँ होइन। हेर्नुहोस् अघि, अब मलाई के लाग्छ भनेर भने तपाईँ घर त बनाउनुहुन्छ, तर भुइँचालोले थाम्छ कि थाम्दैन? भुइँचालो नआउँदैसम्म रहला, भुइँचालो आएपछि के हुन्छ? जब रोड अपरेसनल हुन्छ, जब त्यो पुलबाट हिँड्न थाल्छ, त्यसमा त्यो चिज क्यालकुलेट गरेको छ कि छैन, पहिलो कुरा यो। दोस्रो कुरा के हो भनेर भने जसले त्यो डिपिआर भनौँ, so called DPR, it is not a DPR होइन, त्यो डिपिआरै होइन।
अहिलेसम्म डिपिआरै होइन, अनि कसरी बनिरहेछ त कन्स्ट्रक्सन, कसरी भइरहेछ त?
यो त यही चिज त, त्यसैले त यो टेक्निकल फ्लो चाहिँ त्यो छ क्या। डिपिआर भनेको चिज के हुन्छ भनेदेखि त्यसमा तपाईँले सोइल टेस्टदेखि लिएर डिजाइन हुन्छ, स्ट्रक्चरल डिजाइन हुन्छ होइन, स्ट्रक्चरल डिजाइन हुन्छ।
डिटेल प्रोजेक्ट रिपोर्ट नै भयो नि होइन,
त्यो स्ट्रक्चरल डिजाइन चाहिँ कसले बनाउँदैछ भनेर भने त्यो जसले चाहिँ त्यो एस्टिमेट बनायो, त्यसमा त्यो जुन यिनीहरूले जसले सोकल ऊ भनेको छ, के अरे डिपिआर भनेको छ आर्मीले, यो पूर्णचन्द्रको बदमासी हो। पूर्णचन्द्र त्यस बेलामा सिएनसी थियो होइन। This is an estimate, tentative estimate of the cost of the project भनेर भनेको छ। त्यो पछि हटायो, मैले विरोध, ओलीजी प्राइम मिनिस्टर हुँदाखेरिको कुरा हो यो है। मैले के भने भनेदेखि जो चाइनिज कम्पनीलाई यिनीहरूले दिए, डिजाइन एन्ड बिल्डको फर्मुलामा दिए, मोडालिटीमा दिए, भनेको मतलब त्यहाँ नक्सा थिएन त्यो रिपोर्टमा, त जुन कन्ट्र्याक्टर हो त्यसैले नै डिजाइन गर्यो क्या बिल, त्यो पुलहरू र तपाईँको टनल होइन।
टनल
अस्ति इन्डियामा एउटा टनल धसेर कति मान्छेलाई कति दिनपछि निकालेको त न्युज सुन्नुभयो नि, के अरे उत्तराञ्चल हो कि सिमलातिर कतातिर हो
त्यही हाम्रो यो उसमा जाने कालापानीबाट उता के लिपुलेक जाने बाटो त
होइन, त्यो धस्यो नि त होइन। त्यसमा कति के अरे 40 जना कि कतिजना मजदुरहरूलाई चाहिँ पछि रेस्क्यु गर्यो।
पछि रेस्क्यु गरियो,
त्यस्तो यहाँ हुनसक्छ क्या,
भएको पनि हो त यहाँ पनि
होइन, हुनसक्छ भनेको किन। अनि मैले चाहिँ प्राइम मिनिस्टरलाई के भनेको थिएँ, ओलीजीलाई भनेर भने हजुरले बोलाएर सिएनसीलाई गर्ने नि, यो डिजाइनको ग्यारेन्टी कसले लिन्छ? उसले त बनाएर जान्छ, कन्सल्टेन्टले त पैसा लिएर गयो, त्यसको चाहिँ भोलि त्यो के अरे कुनै हालतले त्यो पुल भाँच्यो या टनल धस्यो भनेर भने हाम्रो त सारा पैसा पनि गयो, फेरि बनाउनलाई चाहिँ अर्को कति वर्ष लाग्ने हो, लाइफ लाइन काटिन्छ भन्ने कुरा मैले भनेपछि के गर्नुपर्छ त भनेर मलाई ओलीजीले सोध्नु भएको थियो।
हाम्रो लाइफ लाइनै काटिन्छ नि। अब त्यो त लाइफ लाइन बन्छ बिस्तारै।
मैले भने जो कम्पनीले बनाएको छ, जस्तो चाइनिज कम्पनीलाई दिएको छ ठेक्का, त्यो चाइना गभर्मेन्टले चाहिँ त्यसको चाहिँ ग्यारेन्टी लिनु पर्यो, त्यो नक्सा ठिक छ भने। त्यहाँ त टेक्नोलोजी छ नि। मैले इक्जाम्पल के दिएँ प्राइम मिनिस्टरले, यो कसरी हुनसक्छ भनेर भनेपछि चाइनिज कम्पनीलाई बोलाउने, तैँले दिएको डिजाइन सोइल टेस्ट गरेर यो ठिक छ भनेर चाइनिज गभर्मेन्टले एप्रुभ गराइदियोस्, हामी गर्न तयार छ भनेर कसरी सम्भव छ भनेर मलाई पिएमले सोध्नुभयो। मैले इन्डियामा रफाल भन्ने जुन फाइटर प्लेन किनेको थियो फ्रान्ससँग इन्डियाले, त्यसमा राहुल गान्धीले भयङ्कर घोटाला भयो भनेर 19को चुनाव त्यही आधारले लडेको थियो नि त होइन, मतलब मोदीले भ्रष्टाचार करप्सन गर्यो भनेर। अनि किनभने त्यसमा ग्यारेन्टी थिएन क्या, त्यो त डेसो भन्ने प्राइभेट कम्पनी हो नि, जस्तो त्यो होइन, डेसो भनेको प्राइभेट कम्पनी हो होइन।
हाम्रो वाइट बडी किने जस्तै।
अब उसको ग्यारेन्टीमा, किनभने त्यो त टेक्निकल कुरा हो, फाइटर प्लेन हो, त्यसमा तपाईँलाई मिसाइलहरू राख्नु पर्यो, त्यो वेट मिल्नु पर्यो, क्यापेसिटी मिल्नु पर्यो, त्यसको ग्यारेन्टी कसले दिन्छ पैसा लगाइसकेपछि भनेर चाहिँ जेन्युन कुरा उठाएको थियो राहुलले। सिमिलरली यो पनि प्राइभेट कम्पनी हो नि, काम गर्छ जान्छ, पुल भत्क्यो भने जिम्मेवार कसले लिन्छ? अनि त्यसमा के रहेछ हेर्नुहोस् भनेदेखि फ्रेन्च गभर्मेन्ट, किनभने फ्रान्सको कम्पनी हो नि त्यो, फ्रेन्च कम्पनी सोभरेनियन ग्यारेन्टी बसेको छ, मतलब कन्ट्री ग्यारेन्टी बसिदियो फ्रेन्च गभर्मेन्ट।
ए फ्रेन्च गभर्मेन्ट नै
त्यस्तै मैले भने यसमा चाइनिज गभर्मेन्ट किन नबन्ने, हाम्रो त लाइफ लाइन हो नि त, हाम्रो त सर्वस्व जान्छ।
हो त। त्यस्तो सोचेर त कहाँ काम गर्छन् र? त्यही दुइटा एयरबस होइन, 330 किन्दा पनि त एयरबसमा डाइरेक्ट किनेको भए त एयरबसले ग्यारेन्टी दिन्थ्यो।
होइन होइन होइन, एयरबसको केही फरक पर्दैन, एयरबस त्यो गए पनि हाम्रो देश जाँदैन क्या, यो त लाइफ लाइनै जान्छ नि। त्यो निजगढको एयरपोर्टको कामै छैन त्यसपछि त, किनभने त्यो 1 आवर ड्राइभ भएको उनीहरूले नि निजगढ एयरपोर्ट, नभएदेखि त भैरवा एयरपोर्ट छँदैछ, पोखरा एयरपोर्ट छँदैछ, why Nijgadh airport? Nijgadh airport भनेको चिज त काठमाडौँको एयरपोर्टलाई ठ्याक्राक्कै सार्ने हो नि त्यहाँ त।
यत्रो यत्रो कुरा भइरहेछ क्या है तपाईँको एयरपोर्टको नि। अहिले जब जब अलिकति वेदर बिग्रिन्छ नि, तपाईँको प्लेन 7 फन्का 8 फन्का आकाशमै होल्ड गर्नुपर्ने हुन्छ अवस्था छ काठमाडौँमा ल्यान्ड गर्नलाई होइन। अब रिस्की त होइन, ट्रिकी छ भन्नुहुन्छ अब नेपालको क्याप्टेनहरू चाहिँ, तर जस्ट डेन्जरस छ नि, किनभने पपुलेटेड हुँदै गइसक्यो होइन यो।
त्यो मात्रै होइन युवराज भाइ, now आफ्टर 10 इयर्स, आफ्टर होइन होइन सुन्नुहोस् न, आफ्टर 10 इयर्स जस्तो किसिमको चाहिँ एभिएसनमा चाहिँ क्रान्ति आउँदैछ, बुझ्नु भएन, र जस्तो किसिमको चाहिँ प्लेनहरू आउँदैछ, त्यो काठमाडौँ भ्यालीमा त्यो ल्यान्डै गर्न सक्दैन नि।
अब रनवे हेर्नु न, रनवे हेर्नु न।
किन तपाईँलाई म भन्छु, आफ्टर 10 इयर्स सबैभन्दा छिटो कनेक्टिभिटी भनेको एयर, जहाँ ह्यासल फ्यासल कहीँ पनि छैन, कहाँ सिक्युरिटीको समस्या पनि छैन, हो कि होइन? हो कि? अबको 10 इयर्समा को प्लेनबाट के अरे सिपबाट ल्याउने, को ल्यान्डबाट ल्याउने, इन्टर्नली मात्रै त्यो चिज सम्भव हुनसक्छ, एक्सटर्नली त्यो चिज हुँदैन। जस्तो तपाईँलाई अहिले चाइनाबाट बाइसी ल्याउनु पऱ्यो भने it takes 3 months, हो कि होइन? तपाईँ 12 घन्टामा तपाईँ सामान यहाँ ल्याउनुहुन्छ भनेदेखि टर्नओभर भयो नि। अहिले मनी is not time क्या, पहिले टाइम मनीले टाइम बाई गर्थ्यो, अब अहिले टाइमले मनी जेनेरेट गर्दैछ। That is the difference. मैले तपाईँलाई अहिलेको कुरामा के भने किन सोचेन, मैले भनेको छु, उहाँहरूले सुन्नु भएन, सोच्नु भएन होइन कि सुन्नु भएन,
होइन, मतलब ट्राभल त सबै गर्नुहुन्छ, तर सबैभन्दा
होइन। मैले फास्ट ट्र्याकको कुरा गरेको, मैले के भन्दैछु भनेर भने फास्ट ट्र्याकलाई पहिले कन्क्लुड गरौँ अघि। फास्ट ट्र्याकमा तपाईँले जुन भन्नुभयो नि यिनीहरूले सोच्न सकेन भनेर भन्नेले भनेपछि, किनभने म डाइरेक्ट इन्भल्भ हो नि त्यसमा त। जुन दिन यिनीहरूले कन्ट्र्याक्ट लगाउन थाल्यो, मैले त टेक्नोलोजी ट्रान्सफर गरौँ, टेक्नोलोजी ट्रान्सफर गरेर अनि बनाऊ, त्यति भएपछि के हुन्छ भने जुन कन्ट्रीले हामीलाई टेक्नोलोजी बेच्छ उसैको इन्जिनियर आएर यहाँ डिजाइन गर्छ, उसैको इन्जिनियरले सुपरभाइज गर्छ, उसैको इन्जिनियरले कम्प्लिट गरेर हामीलाई ह्यान्ड ओभर गरेपछि त हामी 100% सेफ भयौँ नि त। अहिले के छ भनेर भने तपाईँले स्ट्रक्चर पाउनु होला होइन, तर त्यो ड्युरेबल छ कि छैन। एकछिनलाई भनौँ युवराज भाइ, अहिले अरू ठाउँमा पनि टनल बनिराखेको छ, अरू ठाउँमा पनि सडक बनिराखेको छ, हो कि होइन? त्यो भन्दाखेरि यो क्यापेसिटीको वेट र यो स्पिडको चाहिँ छैन क्या, यो के अरे एमाउन्टको फ्रिक्सन र यो एमाउन्टको भाइब्रेसन छैन म्याग्निट्युडको। यो त सुपर फ्रिक्सन हुन्छ, सुपर भाइब्रेसन हुन्छ। जहाँसम्म उपेन्द्र यादवको कुरा छ, मलाई त यी नेताहरूको दिमाग सोचेर मलाई आश्चर्य लाग्छ, ऊ लाग्छ के भने यो सडक बनायो भनेर भनेदेखि यो सडक जुन चाहिँ हो, यो फास्ट ट्र्याक जुन हो, यो नभएदेखि त तपाईँ निजगढ एयरपोर्टको त कल्पनै गर्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ म, हेर्नुहोस्, अब रोड भनेको चिज के हो? सर्फेस ट्रान्सपोर्ट, रोड र रेलवे, त्यो इन्टरनल मात्रै हो मोस्ट एफिसियन्ट। किनभने गाउँ गाउँ पुऱ्याउनुपर्छ, गली गली पुऱ्याउनुपर्छ, टोल टोल पुऱ्याउनुपर्छ, त्यहाँ त सडक हो नि त। एभ्री गाउँमा त तपाईँ एयरपोर्ट बनाउन सक्नुहुन्न नि। एयरपोर्टबाट पनि हिँड्नलाई त तपाईँलाई सर्फेस ट्रान्सपोर्ट चाहियो नि त, हो कि? त अहिले के छ, मैले यो बडा सिरियसली इभन अहिलेको प्राइम मिनिस्टरलाई भन्दैछु म, सबै प्राइम मिनिस्टरलाई, ओलीजीलाई भने मैले, शेरबहादुरजीलाई भनेको छु, प्रचण्डजीलाई के भनेको छु भनेर भने हामी ल्यान्डलक कन्ट्री हो। हाम्रो सर्फेस र सीबाट आउने चिज चाइना र इन्डियाले कन्ट्रोल गर्छ, गर्छ कि गर्दैन?
गर्छ।
फ्री कनेक्टिभिटी त हाम्रो एयर मात्रै हो नि त। हामीले उनीहरूको आकाशमाथिबाट उड्ने मात्रै हो, उनीहरूको ल्यान्ड र उनीहरूको के अरे भौतिक चिज त हामी छुँदैनौँ नि त, फिजिकली हाम्रो कन्ट्याक्ट हुँदैन, हो कि होइन? र अबको 10 वर्षपछि जुन दिन हाइड्रोजनले प्लेन चल्न थाल्छ, हेर्नुहोस् अबको 10 वर्षभित्र तपाईँ हेर्दै जानुहोस् हाइड्रोजनले प्लेन चल्छ। त्यो हुने बित्तिकै कस्ट फ्युल तपाईँको 10%मा झर्छ। तपाईँलाई एउटा फ्लाइटमा 1 लाख रुपियाँको चाहिँ फ्युल लाग्छ भनेर भने it will come down to 10,000 economically हेर्नुहोस् न। अनि तपाईँको भाडा कम हुने हो कि भएन? र अबको जुन ट्रान्सपोर्ट एयरपोर्ट प्लेनहरू जुन बन्दैछ होइन, त्यो तपाईँको 400 टनको बन्दैछ। अहिले 250 टनको त अलरेडी छ भनेको, बुझ्नु भएन? 400 टन भनेको तपाईँको 40 टनको जुन के अरे ट्रक जुनबाट तपाईँ के अरे ट्रान्सपोर्ट गर्नुहुन्छ, त्यो 40 टन भनेको त 10 ट्रकको त एउटै प्लेनमा ल्याइदिएपछि त र टाइम फ्याक्टरले गर्नुभयो भनेर भनेको अबको 10 वर्षपछि यो के अरे एयर कनेक्टिभिटी हो। तपाईँलाई इन्डियाको हेर्नुहोस् न, अहिले सबै ठाउँमा चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्दैछ नि त, त्यसैको लागि हो। अघि अहिले भन्नुहोस् त एयर इन्डियाले 475 प्लेन एकैचोटि अर्डर गर्यो, किन गर्यो? त्यो मार्केट त्यस्तो सुपर मार्केट हुँदैछ र पो त गर्दैछ त। यो चिज हामीले नबुझ्दाखेरि के हुन्छ भनेदेखि अबको हामीले 5 वर्षभित्र निजगढ एयरपोर्ट बनाउन सकेनौँ। हाम्रो ट्रपिकल टपोग्राफीले गरिदिँदाखेरि पनि निजगढ मात्रै एउटा यस्तो प्लेन एरिया हो जहाँ चाहिँ हामीहरूको यस्ता के अरे म्याग्नम साइजका प्लेनहरू आउन सक्छ। अब त तपाईँको 1000 पेसेन्जर 1500 पेसेन्जरको प्लेनहरू आउँछ, हेर्नुहोस्, बुझ्नु भएन? त्यसको लागि घुम्ने, ल्यान्ड गर्ने, टेकअफको चाहिँ डिस्टेन्स त्यो फरक पर्छ नि, जति हेभी हुन्छ त्यो भएको हुनाले यो चिज चाहिँ हामी गरेनौँ भनेदेखि आफ्टर 10 इयर्स हामी एयर पनि हामी इन्डियामाथि डिपेन्डेन्ट हुन्छ, उनीहरूको कब्जामा हुन्छ।
होइन, एभिएसन हिस्ट्रीहरू हेर्दाखेरि र अलिअलि एभिएसनको बारेमा बुझ्दाखेरि अहिले नै त्यति धेरै क्षमताको प्यासेन्जर प्लेन त ल्याउँछन् जस्तो छैन होइन।
होइन होइन,
यद्यपि किनभने झन् जति सानो प्लेन भयो उनीहरू त्यति प्रफिटमा चाहिँ कम्पनीहरू भएको हुनाले सानो प्लेनमा उनीहरू आकर्षित भएको छन्।
नो नो, सुन्नुहोस् न, जति हेभी प्लेन भयो त्यति बेसी हेभी फ्युल चाहिन्छ, त्यही अनुसारले फ्युल तपाईँले बोक्नुपर्छ। तर फ्युल कन्भर्ट हुँदैछ हाइड्रोजनमा भन्नुहोस् न।
त्यो टेक्नोलोजी चेन्ज होला, तर त्यो सिफ्टिङको लागि पनि केही समय लाग्छ, 10 वर्षभित्र त्यो सिफ्टिङ नहोला।
तपाईँ एउटा कुरा सुन्नुहोस् न, अहिले साइन्स पिकमा छ क्या, तपाईँले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्नु पर्दैन, प्रिलिमिनरी ज्ञान दिनु पर्दैन, तपाईँ एउटा लेभलबाट तपाईँ के अरे इन्भेन्सन गर्न सक्नुहुन्छ, स्क्रचबाट इन्भेन्सन गर्नु पर्दैन। अब भन्नुहोस् न, मान्छे टुरिज्मको हिसाबले चाहिँ स्पेसको बुकिङ गर्दैछ हो कि होइन? तपाईँ सुन्नु भएको छ नि, तपाईँ त अमेरिका बसेर आएको हो नि त, होइन?
यहीँ बसेर थाहा भइहाल्छ नि।
त्यो स्पेसको चाहिँ स्पेस क्राफ्टको वेट र त्यही वेटको चाहिँ प्लेन ल्याइदियो भनेर भने त्यो सम्भव छैन भन्ने कुरा होइन। They are already flying that weight नि।
होइन, उसले युक्रेनले बनाएको
फरक के हो भन्नुहुन्छ भने इकोनोमिकली त्यो भाइबल छ कि छैन।
कार्गो प्लेनहरूमा चाहिँ त्यो छ होइन, ठुल्ठुलो कार्गो प्लेनहरू त्यो छ होइन।
ल एनिवे त्यो त डिफ्रेन्ट हो,
तर मैले भन्न खोजेको तर पनि यो काठमाडौँ एयरपोर्ट त हेर्नु न, बेला बेला रनवे को हुन्छ, अब रनवे यताउता भयो भने आकाशमै प्लेन होल्ड गर्नुपर्ने हुन्छ या त दिल्ली फर्किनु पर्ने हुन्छ। अब तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा लगेर फेरि डाइभर्ट गर्न सक्दैन, किन सर?
त्यो त पैसा खानलाई हो, पैसा खानलाई।
पैसा खानु
हाम्रो त एउटा के हो भने दिल्ली लानु, के अरे पटना लानु या इन्डिया लानु भन्दा गौतम बुद्धमा लगेर त्यो गर्नु उनीहरूको लागि के अरे फाइदा हो होइन। र हामीले गर्नुपर्ने पनि त्यो हो। प्यासेन्जर चाहिँ ओर्लिन सक्दैन, किनभने प्यासेन्जर त काठमाडौँ आउने हो, you have to come back here अघि।
फेरि आउनु सकिहाल्छ नि।
तर के छ भने हाम्रो एयर ट्राफिक क्रिस्टलाइज भइसक्यो क्या, स्याचुरेटेड होइन नि।
तपाईँको कुनै मिक्सचर हुन्छ भने त्यसलाई तताउँदै जानुभयो भने गाढा हुँदै जान्छ नि, दुध गाढा हुँदै जान्छ नि, हो कि होइन? तपाईँले दुध बेसी तताउँदै जानुभयो भने कुराउने हुँदै जान्छ, त्यसलाई भन्छन् क्रिस्टलाइजेसन। हाम्रो यो एयर ट्राफिक काठमाडौँको क्रिस्टलाइज भइसक्यो
भन्नाले
भनेको चाहिँ अब नो फर्दर। अहिले जति फ्लाइट ह्यान्डल गरिराखेको छ, अरू भयो भनेदेखि त्यो होभरिङ गरेर पनि भ्याउँदैन।
योभन्दा बढी भाग फ्याँक्न सक्दैनौँ। जस्तो निजगढको सन्दर्भमा कुरा गर्दाखेरि नि अर्को एउटा कुरा चाहिँ भैरव अन्तर्राष्ट्रिय एयरपोर्टमा पहिला जजिराले फ्लाइट सुरु गरेको थियो, पछि त्यो बन्दै भयो होइन। अब अहिले त्यहाँ सुनसान छ, वही बुद्धको फ्लाइट जाने मात्रै काम भएको छ होइन। त्यसले त्यसको कस्ट उठ्दैन। अब हामी कहाँबाट तिर्ने त्यो पैसा? त्यो पोखरा विमानस्थलको पैसाको विषयमा अस्ति पत्रकार र चाहिँ राजदूत बीच जुवारी चलाएको थियो। जस्तो सिमराबाट डाइभर्ट गरेर भैरवा जाँदाखेरि अब अहिले जति पनि प्लेनहरू आउँछन् सिमरा हुँदै आउँछन् होइन। तपाईँको डिसेन्डिङ पोइन्टलाई चाहिँ अब अथवा भनौँ त्यही रुटबाट आएर त्यहाँबाट बिस्तारै डिसेन्डिङ गर्छन्। अब सिमराबाट भैरवा डाइभर्ट गर्दाखेरि खासै धेरै डिस्टेन्स त फरक पर्दैन, यहाँ आकाशमा होल्ड गर्नुभन्दा त त्यहाँ जान पनि सकिन्छ।
होइन, त्यो डाइभर्ट गर्ने बेग्लै छ।
त्यसलाई हामीले व्यवस्थित किन बनाएनौँ त्यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई?
सुन्नुहोस् न, यो पैसाको खेल हो कि जसले पैसा दिन्छ त्यतै जाने हो।
के
हेर्नु, पैसाको खेल हो, अरू के भने यो देश कसैले चाहेकै छैन युवराज भाइ, देशको हित कसैले चाहेको छैन।
पैसाको खेल
तपाईँले पैसा दिन्छु भनेर नभनिकन तपाईँले मिनिस्टरसँग तपाईँले एपोइन्टमेन्ट पाउनु जमाना यस्तो आयो भने, किनभने 9 महिने 10 महिने मन्त्री हुन्छ, उसको करोडौँ रुपियाँ खर्च भएको हुन्छ पोलिटिक्समा।
होइन।
उसलाई त्यो जुन दिन कुर्सीमा अहिले मन्त्री हुन किन तँ छाड र म छाड्छ
8 फनको नेपालकै आकाशमा होल्ड गराउनुभन्दा त तपाईँको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा लगेर ल्यान्ड गराउन सकिने अवस्था छ।
हो कि? सुन्नुहोस् न, अर्को चिज के छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने, हामी भैरवा किन बन्यो अघि त्यो डिफ्रेन्ट स्टोरी छ, त्यसमा पोलिटिक्स र पैसाको कुरा हो। हेर्नु, त्यसको ठेकेदार नेपालको चाहिँ लाइजन गर्ने को हो? हाम्रो के अरे पहिलेको प्रधानमन्त्री झलनाथ खनालको छोरो हो, हो कि होइन?
झलनाथ खनालको छोरा
त्यो ल्याउने पनि झलनाथ नै हो। हेर्नुहोस्, त्यो गराउने पनि विष्णु पौडेल नै हो। अघि के अरे पोखरा पनि त्यस्तै, त्यो पोलिटिकली भएको, टेक्निकली त्यो साउन्ड छैन। दोस्रो कुरो के हो भन्नुहुन्छ भने international airport every country where do they need it? तपाईँको देशमा बाहिरबाट मान्छे कहाँबाट आउँछ त, कहाँ कहाँ लागि आउँछ? क्यापिटलको लागि आउँछ नि, टुरिस्ट मात्रै होइन नि त। अघि तपाईँ भन्नुहोस्, 3 करोड हाम्रो जनसङ्ख्या हो, हो कि होइन?
हो त।
भैरवामा सबै 3 करोड जाने हो त? जाँदैन नि। तपाईँको जति प्यासेन्जर हुन्छ त्यही अनुसारको तपाईँले चाहिँ फेसिलिटी राख्नुहुन्छ नि। अहिले भन्नुहोस् त, भैरवामा होटलहरू बन्यो, त्यो सबै लसमा गयो नि त, ब्याङ्कको लोन छ पोखरामा।
पोखरामा हेर्नु न रोएको रहेछ।
हेर्नुहोस्, किन पेसेन्जर आउँदैन भने आउनुपर्छ त काठमाडौँ नि। अब हेर्नुहोस्, त्यहाँ भन्सार खोलेको छ, इमिग्रेसन खोलेको छ, सिक्युरिटी खोलेको छ, त्यो उनै उठाउन सक्दैन छ नि।
ए खोलेर राखेछ
इन्टरनेसनल एयरपोर्ट रहेछ त खोल्नु त पऱ्यो नि। 40 करोड रुपियाँ वर्षको चाहिँ मेन्टेनेन्स खर्च छ त्यहाँ, हेर्नु, त्यो नै तिर्न सक्दैन। अब के हुन्छ त्यसको अल्टिमेटली भने चाइनालाई यिनीहरूले लिजमा दिन्छ, जस्तो श्रीलङ्काको ऊ चाहिँ एउटा पोर्ट दिएको छ नि 99 इयर
होइन। पोखराको चाहिँ धेरै चर्चा भयो होइन। पोखरामा त फेरि 33 अर्ब रहेछ नि त, 33 कि 34 अर्ब झन्डै झन्डै।
हो त नि,
हामी त 25-26 अर्ब मात्रै भन्ने कुरा गरेका थियौँ।
हो
त्यो ल्यान्ड पर्चेसको सहित हिसाब गर्दाखेरि 34 अर्ब रुपियाँ हामीमाथि टाउकोमा ऋण छ। तर भैरवाको त कुरै भएन नि सर, त्यो पनि त फोकटमा पानीमा बग्यो नि त्यो त, त्यो पैसा
त्यो पनि होइन, सुन्नुहोस् न, त्यो पनि तपाईँको 12-13 अरबको कुरा गर्दै थियो, अहिले म सुन्दैछु त्यो 24-25 अरब छ। त्यो पनि पैसा खाएको छ।
हो त।
यहाँ त के भयो तपाईँ भन्नुहुन्छ भने आजभन्दा एक वर्ष अगाडिसम्म यिनीहरूले पैसा खाएको सबै दबाएको थियो, हेर्नुहोस्, सबै दबाएको थियो। तर यो बालेन शाहको चुनावपछि र रवि लामिछानेको चुनावमा जब तपाईँहरूलाई युज गर्यो थाल्यो नि, तपाईँहरू चाहिँ मेन स्ट्रिम मिडिया हुनुभयो नि तपाईँहरू, अघि तपाईँहरूले चाहिँ कस्ता कस्ता मान्छेहरूसँग इन्टरभ्यू लिन थाल्नुभयो भने जो मान्छे डाइरेक्टली इन्भल्भ छ, जस्तो तपाईँ अहिले मसँग फास्ट ट्र्याक र एयरपोर्टको तपाईँ किन लिनुहुन्छ भनेदेखि I was directly involve नि। त्यो क्याबिनेट डिसिजन गराएर प्राइम मिनिस्टरसँग गराउने र प्राइम मिनिस्टरलाई कन्भिन्स गराउने मान्छे नै मै हो।
त्यस कारणले तपाईँ डाइरेक्टली आउनुहुन्छ फ्रम the horses mouth क्या, ट्रुथ तपाईँले लगिदिइसकेपछि आज जनतामा हेर्नुहोस् त 12 खरब रुपियाँ हाम्रो बेरोजु छ, 4 खरब रुपियाँ उठाउनेमा छ, 16 खरब भएन हेर्नुहोस् उठाउन बाँकी छ। भनेपछि 16 खरब खै त? आज हेर्नुहोस् त 4 अरब रुपियाँ दुध डिडिसीको तिर्न बाँकी छ किसानलाई, त्यो दुध उधारो बेचेको छ, कृषि के अरे गन्ना उखु किसानको पैसा दिएको छैन। अब हेर्नुहोस् त अहिले एउटा नयाँ तथ्य आएको छ, किनभने मान्छे रिटायर हुँदै जान्छ, तथ्य बताउँदै जान्छ। 34 अरब रुपियाँ चाहिँ इन्सेन्टिभ दिएको रहेछ, अनुदान दिएको रहेछ कृषकहरूलाई, कृषकले पाएकै छैन। खै त त्यो पैसा कागजमा गयो, कागजमा खायो अहिलेसम्म।
कहिले अहिलेसम्म?
त्यसैले त 30 खरब रुपियाँ हामीलाई लोन पुग्यो त।
यो पालि त 55-56 अर्ब हालेको छ नि कृषि मन्त्रालयमा।
सुन्नुहोस् न, त्यो कृषक कहाँ नपुगेपछि कागजमा तपाईँको यही चिज त अहिले इन्डियामा मोदीले के गरिदियो भनेदेखि तपाईँको के अरे खातामा ट्रान्सफर डाइरेक्ट, त्यो गर्छ नेपालले? गर्दैन नि।
होइन त्यो, तर एउटा कुरा क्या सुन्नु, मैले तपाईँलाई सम्झेको कारण एउटा नम्बर त फास्ट ट्र्याकै भयो होइन, फास्ट ट्र्याक बन्ला कि बुझेँ, गोलमटोल भयो नि बुझेँ, तर त्यो बुङमती क्लियर भयो कि नै?
भइहाल्यो। फास्ट्र्याकको तपाईँलाई कुरा बुझ्नु भयो कि अरू केही सोध्नु छ? कुन भएको छैन।
अनि बुङमती क्लियर नभइकन भोलि फेरि गोली चलाउने होइन, त्यही त। अनि बन्छ 84 भित्र भन्छन् बुङमती क्लियर भएको
सुन्नुहोस् न, बन्नु र बुङमती क्लियर हुनुमा अलिकता डिफरेन्स छ होइन। काठमाडौँ भ्यालीमा चाहिँ आउँछ, आउन सक्छ हगि। बुङमतीको पनि बडा इन्ट्रेस्टिङ कुरा छ हेर्नुहोस् है। त्यसलाई के भन्छन्, के ठाउँ त्यो खोकना, राइट?
खोकना
त्यो ट्र्याक खोल्नेमा मै इन्भल्भ थिएँ नि त, म नै के अरे ल्याजनको अफिस के अरे काम गरिदिन्थेँ जनता र यो सबै प्रब्लमहरू, एक प्रकारको कन्सल्टेन्ट थिएँ म आर्मीको लागि अनअफिसियली। त्यस बेलामा हाम्रो पालामा पनि त्यो के अरे मुआवजा जुन थियो, जग्गाको मुआवजा, त्यो फिक्स गर्ने मान्छे नै मै हुँ। के अरे बाह्रदेखि यहाँ काठमाडौँ ललितपुरसम्मको हेर्नु। त्यस बेला के भयो भन्नुहुन्छ भने त्यहाँ 1:2 रेसियोमा दियौँ हामीले त्यो भित्र खोकनाको। ललितपुरको अर्को ठाउँमा 1:4 र उसमा मकवानपुरमा 1:4 भनेको त्यहाँ चलन चल्तीको 50,000 छ भने रोपनीको छ भने 4 लाख, 2 लाख, 1 लाख छ भनेदेखि बजारको चाहिँ यहाँ चाहिँ खोकनाको चाहिँ 1 लाखको 2 लाख। किनभने त्यो जनतासँग सल्लाह गरेको हो। त्यति पैसा दियो भने अर्को ठाउँमा तिमीहरू किन्न सक्छौ कि सक्दैनौ। हामीले के सोध्यौँ त्यो खोकनाको मान्छेहरूसँग राखेर, मै छु नि त्यो निर्धारण गर्ने। मैले के भने अहिले तपाईँहरूलाई पैसा दियो भने तपाईँलाई 1को 2 दियो भनेदेखि यहाँबाट अर्को ठाउँमा तपाईँ जाँदाखेरि त्यो रेटमा तपाईँ 2 रोपनी जग्गा किन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा सक्छौँ भन्यो। त्यसो डबल लिनुहोस् न त, एक हातले यहाँ पैसा लिनुहोस्, एक हातले त्यहाँ जग्गा किन्नुहोस्, त्यो इन्तजाम म मिलाइदिन्छु भने मैले हेर्नुहोस् अघि। पछि के भयो भन्नुहुन्छ भने हेरिटेजको कुरा आयो त्यहाँ है, सम्प्रदायको कुरा, उनीहरूको अब गुठी हुन्छ, उनीहरूको जात्रा हुन्छ, के हुन्छ, त्यो गरिदिँदाखेरि चाहिँ उनीहरूलाई डिस्टर्ब हुने भएर त्यो मासिने भयो, त्यो एरिया नै मासिने भयो, उनीहरूको एक प्रकारको पवित्र भूमि मासिने भइसकेपछि म थिएँ, जनरल बस्नेत थियो, नरेश बस्नेत हेर्नुहोस् अनि हामीहरूले सल्लाह गऱ्यौँ, जनतासँग पनि सल्लाह गऱ्यौँ।
सम्पदाको कुरा।
हामीले के गऱ्यौँ भनेर भने त्यसो भए let us divert it, यसलाई चाहिँ घुमाउँ अलिकता होइन, घुमाएर चाहिँ त्यहाँ चाहिँ नेपाल आर्मीको चाहिँ प्याराल्यान्डिङको चाहिँ ठाउँ छ क्या त्यहाँ, जग्गाको पैसा पनि तिर्नु परेन, बुङमतीसम्म आइहाल्छ। फरक के पर्ने भयो भन्नुहुन्छ भने 15 मिनट फरक पर्ने भयो के अरे ट्राभल टाइममा। हेर्नुहोस्, हामीले 1 घन्टाको टाइम राखेको हो, त्यस बेलामा 76 किलोमिटर छ, अहिले यिनीहरूले नक्सा चेन्ज के अरे एलाइनमेन्ट चेन्ज गरेर 72 किलोमिटर राख्यो, हो कि होइन? त्यसैले 80को स्पिड भनेको नि 1 घन्टाभित्र आउने, फ्रम when you start अर्को point to point to point 1 hour. हामीले 15 मिनटको चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ होइन, सडक विभागसँग राखेर, किन सडक विभागकै अन्डरमा थियो नि। त्यो गरिसकेपछि किन 15 मिनट राखियो भन्नुहुन्छ भने टर्न गर्न त 80को स्पिडमा टर्न गर्न त मिलेन नि त, हो कि होइन? तपाईँले 5 किलोमिटर पहिलेदेखि नै तपाईँ स्पिड कम गर्दै जानुहुन्छ र फेरि जब टर्न गर्नुहुन्छ र स्पिड गेन गर्दाखेरि म्याक्सिमम् 15 मिनटको फरक पर्ने भयो भनेपछि 1 घन्टा 15 मिनट भनेपछि ठिक छ, 1 घन्टा ट्राभल गर्नेले 15 मिनट ट्राभल गरिदिँदाखेरि त्यो नेग्लिजिबल टाइम हो भनेर हामीले त्यो गऱ्यौँ। हेर्नुहोस्, अब त्यहाँ के पर्यो हेर्नुहोस्। अहिले आर्मीले किन पूर्णचन्द्र किन मान्दैन थियो? किन पूर्णचन्द्रको पालामा मलाई थाहा छ ऊ गएर चाहिँ यो हुनै सक्दैन, हामी ती नै गर्छौँ, जुन अर्डर दिएको छ त्यो गर्ने भनेर भन्यो। मैले ओलीजीलाई भने नि, त्यो सिएनसीको उसको सडक हो यो त सडक विभागले ह्यान्डओभर गर्नुपर्ने हो नि त, लिनुपर्ने हो नि उसले त, हो कि होइन? त्यहाँ के हुनसक्छ मेरो इमेजिन, किन इन्सिस्ट गर्यो? आर्मीलाई त जे चिज दिएको छ त्यो बनाउने पो हो त नि, डिजाइन चेन्ज गर्ने काम त सडक विभागको हो नि त, आर्मीको होइन नि, होइन? त त्यो चिज चाहिँ उनीहरूले किनभने सबै चिज गर्ने गरिकन क्याबिनेटमा चाहिँ अलिक गलत किसिमको निर्णय भयो शेरबहादुरजीको बेलामा। मैले त्यतिखेरै भनेको शेरबहादुरजीले गर्नु त्यतापट्टि नजाउँ, धेरै पहिले भनिदिइसकेको छु। मलाई के लाग्दैछ भनेर भने राजेन्द्र छेत्रीको पालामा त्यो पेमेन्ट भइसकेको छ, त्यो बाटो खनेको कागजमा खनिसक्यो पैसा, हेर्नुहोस् अघि। अब त्यो बाटो नदेखाएपछि त आर्मी त फेला पर्ने हो कि भएन टेक्निकली? त्यो चिज हुनुपर्छ, यसमा इन्भेस्टिगेसन गर्नुपर्छ।
कसले गर्ने?
अब कसले गर्ने
अब यो विषयमा नबोल्नु है भनेको छ, अब फेरि मैले त्यति हिम्मत गरेर सोधिहालेँ।
होइन, तपाईँले हिम्मत गर्नुभयो, म त भन्दैछु, म त राजेन्द्र छेत्रीको नाम लिँदैछु।
उहाँले अस्ति त प्रधान न्यायाधीशले भने हो नि, अब यसको फास्ट ट्र्याक 84 भित्र कम्प्लिट हुन्छ, यसको विषयमा चाहिँ कतै टिका टिप्पणी नगर्नु भनेर उहाँले भन्नुभएको छ त प्रभुराम शर्माले।
कसले भन्यो? कसले? त परशुराम शर्माले जिम्मा लिनु पऱ्यो नि, उहाँ त पछि रिटायर हुँदैछ नि त।
त्यही त, उहाँ रिटायर भएपछि अनि कम्प्लिट।
होइन, जस्तो राजेन्द्र छेत्रीले, म तपाईँलाई एउटा मजाको कुरा सुनाउँछु। पहिलेको धर्मपाल सिंह बरसिंह थापा पहिलेको चिफ साहब हुनुहुन्थ्यो, मेरो सम्धि हो नि, मेरो दाईको छोरी उहाँको बुहारी हो, जेठी बुहारी हो, छोरो ज्वाइँ जर्नल मेजर जर्नल हो, बुझ्नुभयो नि, रिटायर। त्यो नातिको त्यहाँ बिहाको बेलामा एउटा पार्टी थियो, नेचुरली म त इन्भाइटी हुने नै भएँ। त्यहाँ राजेन्द्र छेत्री पनि भेट भएको थियो, पूर्णचन्द्र पनि भेट भएको थियो, हेर्नुहोस् हगि। अनि राजेन्द्र छेत्री बिचरा मलाई छेउमा बसेर हामी ड्रिङ्क गर्दै भने, दाइ हजुरले भनेको चिज हामीले नभनिदिँदाखेरि बदनामी भयो हाम्रो भन्यो। अन्त गऱ्यौ तिमीहरूले, अनि अब मैले त त्यतिखेरै भनेको होइन जज चिफ साहब, यो पछि गएर नेपाल आर्मी ठुलो बदनाम हुन्छ भन्यो। पूर्णचन्द्रसँग हात मात्रै मिलायो, मसँग टाउको नै मोड्यो क्या पूर्णचन्द्रले। They are the culprits नि,
ए टाउको नै मोडे।
टाउको नै मोड्यो। तपाईँ मसँग रहनु पर्ने। मैले त ओलीजीलाई योजना आयोगको उपाध्यक्षको अगाडि राखेर म योजना आयोगको उपाध्यक्ष र हाम्रो के अरे उसको योगेश भट्टराईसँग चाहिँ बेग्लै है, मैले के भनेको थिएँ ओलीजी prime minister, give me 15 days र मैले मागेको डाटा दिनुहोस्, I tell you कहाँ के भएको छ, म त्यो गरिदिन सक्छु।
डाटाको कुरा गर्दा नि सर, म प्रसङ्ग स्किप गरौँ, मलाई फास्ट ट्र्याकमा I think complete भयो होला। अब फास्ट ट्र्याक कम्प्लिट भयो किनभने फास्ट ट्र्याकको त्यो केही भिडियो फुटेजहरू पनि आयो होइन, सेतो पार्टीले सुरुमा, त्यस पछाडि केही अनलाइन खबर के केले पनि राखेको थियो भिडियो
तपाईँ बन्छ, फास्ट ट्र्याकलाई यसरी कन्क्लुड गरौँ, यिनीहरूले स्ट्रक्चर चाहिँ बन्छ, तर त्यसले जस्तो तपाईँ अहिले भूकम्प प्रोन एरियामा तपाईँले रेसिस्ट गर्न सक्ने 8 म्याग्निट्युडको होइन, रेक्टर स्केल म्याग्निट्युडको गर्न सक्ने, 7को गर्न सक्ने जस्तै हो। त्यो जुन हाई राइज ब्रिज छ र टनलले 80 स्पिड किलोमिटरको स्पिड र 40 टनको चाहिँ वेटको फ्रिक्सन र भाइब्रेसन चाहिँ रेसिस्ट गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ हुनुपर्छ,
त्यो चाहिँ मुख्य कुरा हो होइन।
मुख्य कुरा हो।
बन्न चाहिँ बन्छ।
बन्न चाहिँ बन्छ
प्रभुराम शर्मा गए पछाडि फेरि त्यस्तै त्यहाँ अलपत्र पर्ने कि उहाँ
होइन। अब त्यो पार गरिसक्यो मेरो विचारमा, किनभने ठेक्का भइसक्यो। अब $1 बिलियन 2 बिलियन पनि नाघिसक्यो।
ठेक्का त लाग्यो नि, ऊ त्यहाँ ऊ के भन्छ यो के अरे नारायणघाट बुटोल सडक खण्ड ठेक्का लगाएर कति वर्ष भयो?
होइन, यो कस्तो छ भन्नुहुन्छ भने पैसाले चाहिँ फास्ट ट्र्याकमा चाहिँ कमी गरेका छन्, पैसा खर्च गर्न सकेका छैन।
7 वर्ष भयो
एक सालमा 30 बिलियन राखेको थियो, 30 अरब रुपियाँ राखेको थियो, गर्न सकेन, वापस पठायो।
फास्ट ट्र्याकमा।
अहिले 22 अरब रुपियाँ राखेको छ क्यारे, त्यो चाहिँ चाइनिजले खर्च गर्छ, किनभने काम सुरु गर्यो नि, त्यस बेलामा उसको र ब्रिजको र उसको काम भएको थिएन।
अब अर्को एउटा कुरामा यो फास्ट ट्र्याक सम्बन्धीमा एउटा प्रश्न यहाँ जोडेर छ र मेरो यो छोटा दिमाग भन्छ नि,
ल सुन, छोटा दिमाग किनभने इन्क्विजिटिभ भन्नुहोस् न,
यसमा त्यो स्ट्राइक गरेँ क्या।
खोजी खोजी पत्रकार भन्नुहोस् न।
यिनीहरूले रेलवेज भनेर पुरै डङ्का पिटिरहेछन् होइन। अब तपाईँको त्यो जनकपुरसँग आएको रेलवेलाई चाहिँ यता कतासम्म ल्याउने के के गर्ने भनिरहेछन्। अझ पूर्व पश्चिमी रेलवेको कुरा पनि सुरुमा गरे। 80 किलोमिटर प्रति घन्टाको स्पिडले निजगढबाट काठमाडौँ आउँदाखेरि हामीले 15 मिनट ल्याप्स राख्दाखेरि पनि भनौँ न 20 मिनट राख्दा पनि 100 मिनट लाग्यो होइन त, 1 घन्टा 30 मिनट।
15 75 मिनट्स राख्नुहोस् न।
झापाबाट तपाईँको काठमाडौँ कति किलोमिटर? 400 किलोमिटर।
अच्छा, 400 करिब करिब।
400 भनेको 4 घन्टा 5 घन्टा होइन। अब यो पूर्व पश्चिम राजमार्गलाई चाहिँ त्यो स्ट्यान्डर्डको बनाउनको लागि चाहिँ नलागेर यो खाली कता जग्गा तपाईँको पर्चेस गर्ने, त्यो हेर्नु न रेलवेको लागि त्यो जग्गा लिने उ गर्ने कुराले कति धेरै पैसाहरू खर्च भइरहेछ कि। रेलवे नेपाललाई आवश्यकता हो कि होइन? यत्रो हाम्रो लाइफ लाइन यो महेन्द्र राजमार्ग, यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको तपाईँले भने जस्तो 80 प्रति किलोमिटर गुड्न सक्ने बनाउँदाखेरि त
इन्डियामा बनिराखेकै छन्, 100 किलोमिटरमा कुदिरहेका छन् अहिले गडकरीको।
अनि यिनीहरू चाहिँ किन गराउँदैनन् त यसलाई? किन नचाहिने कुरामा पैसा किन हाल्यो भनेको त्यो रेलवे हामीलाई चाहिने हो कि होइन कि
यहाँ के छ? होइन होइन होइन, हेर्नुहोस्, टेक्नोलोजी नचाहिने, टेक्नोलोजीले जुन गरेको डेभलपमेन्ट नचाहिने ह्युमन रेसै छैन।
होइन?
त्यो ह्युमन रेसको लागि किन तपाईँले
रेलवे कतिपय कन्ट्रिजहरूमा विस्थापित भइसकेको छ क्या। मेट्रो चाहिँ तपाईँको आकर्षणको केन्द्र छ होइन। कतिपय कन्ट्रिजहरूमा अहिले रेलवे बिस्तारै बिस्तारै विस्थापित हुँदैछ कि
त्यसको कारण के हो भन्नुहुन्छ भने रेलवे लङ डिस्टेन्सलाई हो, कुरा बुझ्नु भएन।
हो, लङ डिस्टेन्सको लागि काम गर्छ।
अब के भइदियो भन्नुहुन्छ भने एभ्रिथिङ माइक्रो स्केलमा गयो क्या। पहिले के हुन्थ्यो, सारा के अरे फ्याक्ट्री जतिहरू या इकोनोमिकल एक्टिभिटिजहरू बम्बेमा हुन्थ्यो, एकछिनलाई मानौँ न है, मान्छे पटनाबाट बम्बे जान्थ्यो, बिचमा केही हुँदैन थियो। अहिले पहिले तपाईँलाई म भनिदिन्छु, म केटाकेटी हुँदाखेरि होइन, तपाईँहरू त जन्मिनु पनि भएको छैन, हामीले केही चिज किन्नु पऱ्यो, मान्छे भेट्नु पऱ्यो भने न्यु रोड जानु पर्थ्यो, किनभने टोल टोलमा दोकानै हुँदैन थियो। हेर्नुहोस्, केही पनि हुँदैन थियो।
लुगै पनि हुँदैन थियो भनौँ न।
पेपर किन्न जानु पऱ्यो टुँडी के अरे उसमा न्यु रोडको त्यहाँ बरको पिपलको बोट छ नि, तपाईँलाई थाहा छ कि छैन है?
न्यु रोडै थाहा छ, न्यु रोडको पिपलको बोट
अनि त्यहाँ भूगोल पार्क छ, त्यहाँ एउटा के अरे ऊ पनि छ, के अरे ऊ पनि छ तपाईँको के अरे रेस्टुरेन्ट पनि छ माथि है, होइन, त्यहाँ माथि रेस्टुरेन्ट छ।
कलर ल्याब पनि छ नि के त्यो चाहिँ अलिक पर।
त्यो पहिलेको कुरा, किनभने त्यस बेलामा फोन सिस्टम पनि थिएन। हेर्नुहोस्, मान्छे एउटा कोठामा बसेको हुन्थ्यो, ल्यान्डलाइन पनि थिएन है। अनि मान्छे के हुन्थ्यो भने कसैलाई भेट्नु पर्यो, कोही विराटनगरबाट आएको छ भनेर भने तपाईँले चाहिँ त्यहाँ त्यो बोट पिपल बोटमा जानु पऱ्यो भने जो पनि भेटिने, हेर्नुहोस् अघि त्यो त्यस्तो किसिमको थियो नि त। अब अहिले त्यो चिज भएन अघि। अब रह्यो तपाईँको नेपालको कुरा, तपाईँको मेन क्वेसन के हो भने हामी कहाँमा किन प्रोजेक्ट बन्दैन या कम्प्लिट किन हुँदैन?
प्रोजेक्ट होइन, प्रोजेक्ट त छ। अब के भन्छ, पानी जहाजको कारखाना खोल्छन् जुन हामीलाई भाइबल छ कि छैन थाहा छैन। रेलवेको लागि जग्गा पर्चेस गर्छन्, रेलवे के भन्छ मन्त्रालय खोल्छन्, के के खोल्छन् होइन, जुन हामीलाई भाइबल छ कि छैन। पहिला भाइबल नभएर फिर्ता गयो होला। हामी रोडवेजमा नै के भन्छ बरु स्तरोन्नति गरेर 80 किलोमिटर प्रति घन्टाको रोडवेज चाहिँ हामीले किन बनाउँदैनौँ भन्न खोजेँ।
सुन्नुहोस् न, यसको मेन किन होइन, तपाईँको कुरा एकदम भ्यालिड हो, यो हुनुपर्ने हो। हामी त्यसैले एभ्री इयर हामी 10 वर्ष अरूभन्दा पछाडि जाँदैछौँ, धकेलिँदैछौँ। भनेको मतलब जुन स्पिडले इन्डिया र चाइना अगाडि,
10 वर्ष नबन्नु न, बिहारभन्दा त हामी 100 वर्ष पछाडि पर्न लागिसक्यौँ। अब त्यत्रो रोडै बन्न सक्दैन यहाँ।
त्यही त भन्दैछु नि, एभ्री इयर है। सुन्नुहोस् न, मैले यहाँ के छ भने यहाँ नेताको पार्टीको लागि प्रोजेक्ट ल्याइन्छ, जस्तो भैरवा, पोखरा, त्यो देशको लागि ल्याएको होइन नि। अनि त्यो किन नबन्ने, किन बन्दैन, त्यो पनि म तपाईँलाई बताइदिन्छु।
जस्तो पोखरा र त्यो भइदिएको भए त धेरै स्तरोन्नतिको लागि यो पैसा पुग्थ्यो होला है।
पुग्थ्यो नि,
त्यो इस्ट वेस्ट हाइवेको लागि पोखरा र तपाईँको लुम्बिनी नबनाएको भए झन्डै झन्डै 60 अर्ब रुपियाँ पैसा हुन्थ्यो।
धेरै पुग्थ्यो नि। सुन्नुहोस् न, म तपाईँलाई अझ यसको भित्री चुरो कुरा भनिदिन्छु म।
त्यो 60 अर्बले धेरै बन्थ्यो।
तपाईँले प्रोजेक्ट बनाउँछन् उनीहरूले, हेर्नुहोस्, प्रोजेक्ट बनायो 1 अरबमा सिद्धिने प्रोजेक्टलाई उनीहरूले 3 अरब बनाउँछ। हामीसँग अहिलेसम्म यसरी मान्छे बोल्दैन थियो, अहिले तपाईँको क्यामेरा छ र पो सबै बोल्दैछ त। एक यही फास्ट ट्र्याक लिनुहोस् न, यो $1 बिलियन, $1 बिलियनलाई अहिले तपाईँले कन्भर्ट गर्नुभयो भने 132 अरब हो, यो 132-33 अरब हो नि त। यो 250 अरब नागिसक्यो भने किन नाग्यो भन्नुहुन्छ भने यो 300 अरब नाग्छ। किन भन्नुहुन्छ भने टाइममा काम नभइसकेपछि प्राइस एस्केलेसन हुँदै जान्छ, त्यो जान्छ। तिनीहरूले के गर्छ भने 1 को 3 बनाउँछ, 20% मोबिलाइजेसन चार्ज के अरे लियो, एडभान्स लियो, त्यो चाहिँ गभर्मेन्टले प्रोभाइड गरिदिन्छ त्यो मोबिलाइजेसन एडभान्स। 1 अरबमा बन्ने चिजलाई 60 करोड त तपाईँले मोबिलाइजेसन पाउनुभयो, किनभने 1 करोड 1 अरबलाई तपाईँले 3 अरबमा कन्भर्ट गर्नुभयो नि, अझ 4 अरबमा गर्नुभयो भने त 80% पाउनुभयो नि, 5 अरबमा 5 टाइम्स गर्नुभयो भने 100% पैसा पाउनुभयो। अनि त्यो पैसामा हाम्रो प्रधानमन्त्रीले खान्छ, मन्त्रीले खान्छ, पार्टीले खान्छ। अनि त्यो पार्टी त्यो जसले चाहिँ मोबिलाइजेसन एडभान्स लिएको हुन्छ त्यसमा त ब्याज लाग्दैन, हेर्नुहोस्। अनि यहाँ जग्गा किन्छ या विदेशमा लान्छ, हेर्नुहोस्। अनि त्यसले के गर्छ भने बनाउनु पर्दैन, बनाउनु नपरेपछि पैसा पच्यो कि पचेन, बनाउँदै बनाउँदैन नि, सिधीको।
ए बनाउँदै बनाउँदैन, अन्तिम त्यही मोबिलाइजेसन लिएर गयो, सकियो।
किनभने नेक्स्ट गर्ने पैसै जोगाड गर्न सक्दैन नि नेपाल।
त्यस्तो माथि त अनि क्रिमिनल चार्जेस लगाउनुपर्छ भन्ने आवाज चाहिँ किन उठाउँदैनन्?
भर्खर त उठ्दैछ त नि। अहिले भन्नुहोस् त,
अहिले सुन्नु न, बालेनले एउटा आवाज उठाउनु भयो, तपाईँले थाहा पाउनुभयो यो बालेन र सडक विभाग बिच जुन किसिमको जुवारी चलिरहेको थियो नि, तपाईँले थाहा पाउनुभयो है?
भन्नुहोस् न।
त्यो चाहिँ यो चक्रपथ सुधार आयोजना जुन छ नि, त्यो सकिनुपर्ने रहेछ, 12मा ठेक्का लागेर 15मा सकिनुपर्ने।
हो,
तर न कन्स्ट्रक्सन कम्पनी कहीँ देखिन्छ, साङ्घाई कन्स्ट्रक्सन कम्पनी, न नेपाल सरकारको तद्रुकता कहीँ देखिन्छ, न सडक विभागको तद्रुकता कहीँ देखिन्छ। बालेनले एउटा बोर्ड लगाएर राखिदिनु भयो, बोर्ड चाहिँ लाज भएर उनीहरूले हटाइदिएछन्। त्यहाँदेखि परेको क्लास पछि न्यु रोडमा गएर टुङ्गियो होइन। तपाईँको यो उसमा बुटोल नाराघाट सडक खण्ड अहिले पैसा छैन भनेर चिनिया कम्पनी टकटकिरहेको छ अरे, पैसा नभएर। अब सरकारले पैसा कहाँबाट दिनुपर्ने हो, तिनीहरूलाई टाइममा दिनु पऱ्यो नि। त्यही तपाईँको चिनिया कम्पनीहरू जस्तो अब साङ्घाई कन्स्ट्रक्सन कम्पनी, चिनिया स्टेट कन्स्ट्रक्सन कम्पनीहरू अरू देशहरूमा त राम्रो रेपुटेसन भएको कन्स्ट्रक्सन कम्पनी हो नि, तर नेपालको सन्दर्भमा चाहिँ यसरी थला पर्ने गरी अलपत्र किन पार्छ सर?
कारण के हो? दुईवटा चाहिँ हेर्नुहोस्। एक त नेताको अघि भनिहालेँ तपाईँलाई, होइन तपाईँले देखाउनै पर्दैन।
हेर्नुहोस् न तपाईँको यो चाहिँ तपाईँको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल सरकार र साङ्घाई कन्स्ट्रक्सन कम्पनी 2012 डिसेम्बर 18मा ठेक्का लागेको, 2015 अप्रिलमा सकिनुपर्ने।
सुन्नुहोस् न, तपाईँलाई म बताइदिन्छु, यहाँ जोसुकै कम्पनी किन नआओस् त्यसलाई सबैलाई थाहा छ कि यहाँ चोरी गर्नुपर्छ, चोरी नगरिकन ठेक्का पाइँदैन या ठेक्कामा काम गर्न मिल्दैन भन्ने कुरो चाहिँ त्यो चाइनिज हो कि के हो, चाइनामा बदनाम भएका मान्छे यहाँ आउँछन्। तपाईँ अहिले हेर्नुहोस् त, कसले चाहिँ सुनमा स्मगल गरिरहेछ? सबैभन्दा बेसी त चाइनिज नै इन्भल्भ देखिन्छ नि। यो ठेक्काको न्युमा काम छैन अनि यहाँ बसेको छ, डिप्लोमेटिक प्याकेज आउँछ, डिप्लोमेटिक क्यारेजहरू आउँछ, त्यसैमा सुन आउँदैछ नि। यो त स्मग्लिङको ऊ भइसक्यो। यहाँ जो पनि ठेकेदार आउँछ त्यो मोबिलाइजेसन एडभान्स लिएर जाने। अहिले एकछिनलाई भन्नुहोस् न, प्रचण्डजी बसेको घर जुन चाहिँ छ त्यसको त यो सडक छ नि त, के अरे त्यही घरकै सडकको कुरा हो। अनि यो के अरे होइन शारदा प्रसादजीको यो के अरे कहाँदेखि त्यो त्रिभुवन राजपथको बाटो, खानकोट जाने बाटो, त्यो किन सिद्धिँदैन?
शारदा प्रसाद अधिकारी।
किनभने पैसा लगिसक्यो, हो कि पैसा खाइसक्यो, पैसा बाँडिसक्यो, बिचरा ठेकेदारले पनि गर्यो, कति गर्यो, गरोस् त उसले आधी पैसा मन्त्रीलाई प्रधानमन्त्रीलाई बाँड्नुपर्छ, तलका चाहिँ भारे भुरेलाई गर्दा आधी पैसा जान्छ, आधी पैसा उसले लिन्छ र घर जग्गा किन्छ र आफ्नो त्यो मेकअप गर्छ। अनि पैसा के गर्ने? अनि सरकारले पनि के गर्छ भने बजेटै छैन। तपाईँ भन्नुहोस् न, अहिले 18 खरब 60 अरबको बजेट छ, हो कि होइन? जसमध्येमा 6.5 खरब त हामीले त रिनेक लिनुपर्छ भनेर देखिसक्यो नि त। अब त्यसमा 12.5 खरब चाहिँ हाम्रो राजस्व उठ्छ भनेको छ, राइट?
योपालि नउठ्ने भइसक्यो।
होइन, कसरी उठ्छ? राजस्व भनेको तपाईँको चाहिँ कि त जग्गा किनबेच हुनु पर्यो, जग्गा किनबेच छैन, कम हुन्छ। तपाईँको सामानको यहाँ कन्ज्युमर नै छैन,
चुनाव यता मात्रै 25 लाख जति मान्छे विदेशी भन्ने कुरा पो आयो त।
अनि होइन किन्ने मान्छे छैन, अनि भन्सार उठ्छ कसरी भन्नुहोस् त? अनि अब 12.5 खरबबाट चाहिँ तपाईँको चाहिँ 10% घटिदिँदाखेरि 1.25 खरब घट्यो कि घटेन? 20% गर्दाखेरि 2.5 खरब गर्यो कि गरेन? यो त 30-40% घट्छ भन्दैछ मान्छे। 30% गऱ्यो भने त झनै 4 खरब रुपियाँ घट्यो कि घटेन? 6 र 4 10 खरब हो कि भएन? हामी त पाकिस्तान भइसक्यौँ नि त। अहिले भन्नुहोस् त, तलब खुवाउनलाई त्यति भएपछि त तलब खुवाउनलाई त पैसा चाहियो कि चाहिएन? कति कति ठाउँमा त म सुन्दैछु न्युज तपाईँहरूले नै दिँदै हुनुहुन्छ, कता धनगढी कि कता हस्पिटलमा, सरकारी हस्पिटलमा डक्टरले पैसा पाएको छैन, कर्मचारीले पैसा पाएको छैन। ल भन्नुहोस् न, दुध के भयो होला, त्यो पैसा कहाँ गयो होला, त्यो दुध किसानको पैसा भन्नुहोस् त।
सुन्नु न, मैले क्या तपाईँलाई सम्झेको अर्को कारण चाहिँ तपाईँले पटक पटक भन्नुहुन्थ्यो नि, यो व्यवस्था भनेकै मिलिजुली बस्ने बाँडीचुडी खाने भन्नुहुन्थ्यो होइन।
राइट,
अहिले संसदमा हेर्दाखेरि क्या गिरिबन्धु पुरा चर्चामा छ नि त। तपाईँ त अझ गिरिबन्धुसँग नजिक पनि हुनुहुन्छ होला, चिनजान त राम्रै छ होला होइन,
चिनजान होइन, म पनि पूर्वकै मान्छे भएको हुनाले थाहा छ
जे होस् राम्रै चिनजान छ होला। गिरिबन्धु ओलीले बेचे भन्ने एउटाले आरोप लाउँछ, अर्कोले हामीले होइन काङ्ग्रेसले बेच्यो भन्छ होइन, अर्कोले काङ्ग्रेसले के भन्छ कहाँ कहाँ हामीले हो त, यो त त्यति बेला पनि एमाले बेचेको हो भन्छ होइन। अनि कुहिरोको काग जस्तो उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने, सदनभित्र सत्ता पक्षले पनि आरोप लाउने, प्रतिपक्षले पनि आरोप लगाउने, तर कारबाही चाहिँ कसैले पनि नगर्ने, कारबाहीको माग पनि नगर्ने। अब सहकारीको ठगीको विषयलाई चाहिँ यत्रो ठुलो तपाईँको संसदीय छानबिन समितिको माग गरियो, गिरिबन्धु प्रकरणमा संसदीय छानबिनको माग गरिएको छैन। अब संसदीय छानबिनको माग गरेर पनि के गर्ने, अब व्हाइट बडीको भ्रष्टाचार काण्डमा खोइ नेताहरू परेन, कर्मचारी मात्रै परे। तपाईँले भने जस्तो अहिले त हेर्नुहोस् न, तपाईँको जति पनि अख्तियारले यो मुद्दा लज गरेको छ, नेताहरूलाई लज गरेको छैन, नेताहरूलाई बाइपास गरेरै गएको छ। अब नेताहरू त चोखो रहेछन् भन्ने मेरो मनमा पऱ्यो कि। अनि तपाईँले भनेको त्यो थेक हो, मिलिजुली बस्ने बाँडीचुडी खाने व्यवस्था हो भनेर चाहिँ एकदम क्या स्वाद लाग्यो क्या मलाई, अनि पटक पटक सम्झिन्छु कि आजकल।
कुरा त्यही हो नि। अहिले के भयो भन्नुहुन्छ भने चारजना मिलेर चोर्यो एकछिनलाई मान्नुहोस्, हो कि होइन?
अँ
चारजना मिलेर चोरेपछि त्यो पुलिस आएर इन्भेस्टिगेट नगरुन्जेलसम्म त चोर त आनन्द भयो नि।
अँ
अब पुलिस होइन, जनताले इन्भेस्टिगेट गर्न थाल्यो। किन भन्नुहुन्छ भने पहिले त यिनीहरूले सरकारी धन, देशको धन मात्रै गर्थ्यो। अब त के भयो भन्नुहुन्छ भने जनताको धन लुट्न थाल्यो नि। त्यो जुन सहकारी र लघुवित्त हो, त्यो त मान्छेले गिट्टी कुट्नेले, के अरे भाँडा माझ्नेले, मकै बेच्नेले, सानो चिया बेच्नेले त्यसले जम्मा गरेको पैसा हो नि। त्यो पैसा गइदिँदाखेरि त छोराछोरीलाई फिस तिर्न त पुगेन नि, हो कि होइन? त्यो मतलब अप्ठ्यारोको टाइमको लागि सेभिङ गरेको हो नि त, ब्याज पनि आउने सेभिङ पनि हुन्छ भनेर त्यो खाइदियो नि त, अनि कराउन थाल्यो नि त। के भयो भन्नुहुन्छ भने यिनीहरूले लुटेको चिज अब सबैलाई थाहा भयो, यी चारवटा चाहिँ मान्छे चाहिँ चोर रहेछन् भन्ने कुरा त सबैलाई थाहा भयो नि। अनि के हुन्छ भने अब एउटालाई समात्यो, एकछिनलाई मान्नुहोस्, गिरिबन्धुकै लिनुहोस् न, दीपक मल्होत्राले 2 वर्षको टाइम दिनुहोस् म पैसा फर्काउँछु भनेर भन्यो अरे, कबुल गर्यो कि गरेन? त्यो अर्ब
उनले त भनिरहेछन् 100 बिघा त मैले बहिना, अहिले रोइरहेछन् दीपक मल्होत्रा पैसा फसेर।
त्यही सुन्नुहोस् न, किन भन्नुहोस् न, दीपक मल्होत्रासँग त्यो पैसा भए त दिन्थ्यो नि, दीपक मल्होत्राले त्यो पैसा त निर्णय गराउन दियो नि,
मैले सुनेको एउटा कुरा भन्छु ल, बालेनले के भन्यो भने 10,000 करोड बैना गरेको पैसा तुरन्त फिर्ता गर्नुहोस्, नत्र कुनै दिन नयाँ आउला र तपाईँ पनि जेल बस्नु जानु पर्ला होइन, पहिला पनि बसेकै हो क्यारे भनेर जुन लेख्ने स्ट्याटस।
राइट हो नि,
अहिले तपाईँको गिरिबन्धु उहाँले अर्को के भन्नुहुन्छ भने 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिने गरी बैना गरेकाहरूलाई थुमथुम्याउनु भएछ भनेर पनि लेख्नु भएको छ कि बालेन शाहले।
त्यो सही कुरा हो।
यहाँ मैले के सुने भने यदि गिरिबन्धुको त्यो केस मिलेन, सल्टेन भने नि दीपक मल्होत्रा ब्याङ्क्रप्ट हुँदैछन्।
ब्याङ्क अरे ओलीलाई घेर्छ मान्छेले, होइन ऊ त
दीपक मल्होत्राले घेर्न थालिसक्यो अब। ऊ पद्मा अर्याल त भोलिपल्ट दीपक मल्होत्राको अपार्टमेन्टमा गएर बसेको भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ।
युवराज भाइ तपाईँलाई के म भन्छु भने हेर्नुहोस्, अलिकता मलाई एक्सप्लेन गर्न दिनुहोस् है।
प्लिज प्लिज।
हामी कहाँमा 9-9 महिना एक एक वर्षमा कि त सरकार चेन्ज हुन्छ कि गठबन्धन चेन्ज हुन्छ, होइन, इक्वेसन चेन्ज हुन्छ।
हो,
जस्तो अस्तिसम्म शेरबहादुरजीसँग थिए ओलीजी, के प्रचण्डजी, अहिले ओलीजीकामा आए, हो कि होइन? त्यस्तोमा के हुन्छ भने जसले जसले यो के अरे भ्रष्टाचार गरेको हुन्छ, होइन, यो त ठुलो एउटा ऊ हो नि त, अघि काण्ड हो नि त। काण्ड गर्नेलाई के थाहा छ भने यो मन्त्री प्राइम मिनिस्टरको बेलामा मैले निर्णय गराएँ ठिक छ, तर अर्को प्राइम मिनिस्टरको बेलामा आयो त फेरि मैले त्यति नै तिर्नुपर्छ भन्ने उसलाई थाहा छ। अहिले जस्तो ओलीजीको टाइममा गऱ्यो भने ओलीजीले 1 अरब खायो, एकछिनलाई मान्नुहोस्, त्यो म फेरि ब्लेम लगाएको होइन। त्यसपछि शेरबहादुरजी आयो भने 1 अरब माग्छ, हेर्नुहोस्। तर ओलीजीलाई 1 अरब दिँदाखेरि 25 करोड लगेर मैले शेरबहादुरलाई दिएँ भनेर भने शेरबहादुर आउँदाखेरि उसको मैले चुक्ता गरिसकेँ, उसको 75 करोड रुपियाँ बाँच्यो। त्यस्तै प्रचण्डजीलाई पनि दिएको हुन्छ, सबैलाई दिएको हुन्छ, त्यो राष्ट्रिय सहमति हो त्यो।
राष्ट्रिय सहमति हुन्छ अरे। हामीलाई त ठिक छ, अब प्रतिपक्षलाई पनि मिलाउनुहोस् न भन्छन् सिधै।
होइन होइन, त्यो भन्नै पर्दैन। जसले यत्रो जुवा खेल्छ, बुझ्नु भएन, त्यसले त सबै नमिलाइकन जुवै खेल्न सक्दैन नि, यो त ठुलो जुवा हो नि। अहिले उसले के भन्दैछन् हाम्रा दुर्गा प्रसाद भाइले, होइन, 25 बिघा र 40 करोड रुपियाँ चाहिँ भाउजूलाई दिएको भनेर भन्दैछ कि छैन?
त्यो एलिगेसन पनि आइरहेछ।
मैले भनेको पुष्टि भयो कि भएन? अघि त्यस्तै प्रचण्डजीले नभनिकन त्यो चिज भएको छ त?
त्यो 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 पुष्टि हुने होला नहोला त्यो आफ्नो ठाउँमा छ कि, तर काङ्ग्रेसले सहकारी ठगीको विषयलाई यति प्रमुखताका साथ उठाएको छ। हुन त गरिब जनताको पैसा हो त्यो होइन, तर गिरिबन्धु त राष्ट्रिय सम्पत्ति हो नि त। त्यो त भोलि उसले उद्योग सरकारको जमिन हो नि त।
त्यो त सरकारको सुन्नुहोस् न, त्यसमा म अलिकति एक्सप्लेन गर्दा 21 सालमा भूमि सुधार लाग्यो। म त भूमि सुधारको बेलामा म व्यवहार गरेको मान्छे हो, मेरो जग्गा पनि मैले पनि मिलाएको छु नि। अघि जस्तो भाइहरूको नाममा राख्न लगाएँ, बाउको नाममा राख्न लगाएँ, त्यसरी हामीले मिलाएको। हाम्रो पनि 100 बिघा 150 बिघा जग्गा थियो नि त, होइन?
150 बिघा
त के भयो भन्नुहुन्छ भने उसले 21 सालदेखि 81 सालसम्म त्यो जग्गाको गिरिबन्धुहरूले भोग गरिराखेको छ। किन भोग गरेको छ भनेदेखि त्यो सरकारी जग्गामा टी बगान र टी उद्योग हुन्जेलसम्म उसले भोग गर्न पाउने हो। जुन दिन टी बगान भएन भने त्यो त सरकारी जग्गा हो नि, तपाईँ हाम्रो हो नि, त्यो उसलाई त दिन त त्यो त नेसनल क्राइम हो भनेर त सर्वोच्चले निर्णय गरिदिइसक्यो। योभन्दा अर्को प्रमाण के चाहियो तपाईँलाई? हेर्नुहोस् न यहाँ के छ, मैले
होइन। अनि यसमा तपाईँ काङ्ग्रेसले अनिखेरि किन एउटा छानबिन समिति बनाऊ, यसमा के कसो भएको हो, साँच्चीकै बेची नै सक्यो कि
छानबिन कमिटी नै होइन, यो त कारवाही गर्नुपर्छ। किनभने सुन्नुहोस् न,
कारवाही गर्नु पऱ्यो नि त। अनिखेरि काङ्ग्रेसले उठाउनु पऱ्यो नि त यसमा। अरू बेला चाहिँ संसदको घेराउ गर्ने होइन, तपाईँको बोल्न नदिने
सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, सबैको भाग शान्ति भएको छ। कुरा बुझ्नु, कुरा त्यो अहिले तपाईँ एउटा कुरा भन्नुहोस् न, यो जुन लघुवित्त र उसमा किन के अरे शेरबहादुर बोलेको सुन्नु भएको छ, आर्जु बोलेको सुन्नु भएको छ, होइन?
हो कुरो यहीँ आयो त। मिलिजुली खाने, के अरे मिलिजुली बस्ने बाँडीचोडी खाने छैन, कहीँ बोल्नु कहीँ छैन।
विश्वप्रकाश र गगन थापा बोल्छन्, हो कि होइन? किन उनीहरू बोल्छन् भन्नुहुन्छ भने उनीहरू त्यसमा इन्भल्भ छैन। हेर्नुहोस्, अब अहिले गिरिबन्धु र उसलाई गरिदिने बित्तिकै तपाईँको के उठाउने बित्तिकै शेरबहादुरजीलाई पर्न जान्छ, पर्छ कि पर्दैन? जब उसलाई झुन्ड्याउने बेला हुन्छ, के अरे हाम्रो दीपक मल्होत्रालाई झुन्ड्याउँछ नि, ऊ त आत्महत्या गर्ने बेला भइसक्यो। मलाई सोध्नुहुन्छ भने कसरी पर्छ?
त्यो फस्यो नि दीपक मल्होत्रा मात्रै फस्ने भयो। मैले प्रश्न देखिसकेँ,
उसले पोल्छ नि।
पोलेर के गर्ने यहाँ त? अब
सुन्नुहोस् न, तपाईँ एउटा मजाको कुरा म एउटा सुनाउँछु है त।
पोल्न त उसमा नि पोलेन नि त भने त्यो के भन्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देवाललाई नि पोलेन नि त, तर होइन भनेर सिद्ध्यायो नि त लास्टमा।
यस्तो हो क्या, हरेक चिज नि तपाईँको पिलो आउँछ नि, हो कि, त्यो टाइममा तपाईँले त्यसको दबाई गर्नु भएन भनेर भने आफै फुटेर पनि बग्छ, तर निको चाहिँ हुँदैन। ठ्याक्कै त्यही भएको छ। यिनीहरूले अब दबाउन नसक्ने स्थितिमा पुग्यो। अहिले किन दबाउन नसक्ने स्थिति?
भनेपछि दीपक मल्होत्राले नै फसाउँछन् उसलाई।
सब होइन, सबैले फसाउँछ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले एकछिनको लागि ललिता निवासमा उसको के अरे बाबुराम र माधव नेपाललाई मैले बचाएँ भनेर प्रचण्डजीले भन्नुभएको त सुन्नुभएको छ होला नि त, हो कि होइन?
तर यो मुतको न्यानो मात्रै हो। अब के चेन्ज आइसक्यो भनेर भने जनताले के बुझ्यो भने निर्णय गर्ने प्राइम मिनिस्टर चाहिँ जिम्मेदार हुनु नपर्ने, खरदार चाहिँ जिम्मेदार हुनुपर्ने, यो कस्तो देश? त्यसो त प्राइम मिनिस्टर किन चाहियो भन्न थाल्यो नि त मान्छेले त।
हो त। तपाईँको हेर्नु न, त्यो रिटमा डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको रिट चाहिँ सधैँ पेन्डिङका पेन्डिङ, अब रविको रिट चाहिँ सधैँ अगाडि आउँछ।
अनि
हेर्नुहोस् त, तपाईँको चोलेन्द्र हटेको त्यसकै फैसला गर्न खोज्दाखेरि मलाई हटाइयो भनेन,
किन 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 सुन्नुहोस् न, किन भन्नुहुन्छ भनेदेखि रविलाई नहटाइकन यी तिनवटाजना चाहिँ अब नमिल्न सक्ने स्थितिमा पुग्यो नि त। रविलाई फसाउनु पर्यो,
रविले नखाने भए त्यहाँ त्यो
नखाने होइन, रवि पनि नफसेको होइन, हेर्नुहोस् अघि होइन, खाएका छन् खाएका छैनन् होइन कि उनले गर्नुपर्ने पोलिटिक्स नगरेर ऊ पनि त्यसैमा भित्र पसिसकेपछि तपाईँ चारजना बसेर चाहिँ एउटा भट्टीमा बसेर चाहिँ 5 घन्टापछि निक्लिनुहुन्छ भनेदेखि तपाईँले चाहिँ खाएको छैन भनेर त तपाईँले कि त मुख सुँगाउँदै हिँड्नु पर्यो, मैले खाएको छैन है खाएको छैन भन्नु पर्यो, नभए बाहिर निक्लिने हेरेर त यी चारजना जड्या निक्ल्यो भनेर भन्छ नि, तिनजनाले मात्रै खायो भने त्यो चौथोलाई पनि जड्या नै भन्छ नि त।
खाएका छन्।
त्यो चिजमा उनले चाहिँ ल म छानबिन समितिमा जान तयार छु, रवि त फसिसक्यो नि, अहिले सर्वोच्चले त मगाइसक्यो नि, त्यसमा रवि भन्ने नाम छ, ठेगान छैन भएको हुनाले भनेर त पुलिसको भनाइ त्यो हो नि त। त्यहाँ रवि आइसकेको नाम आइसकेपछि त त्यो पैसा कहाँ गयो एकछिनलाई भन्नुहोस्। त्यो मिडिया के मिडिया अरे, गोर्खा मिडियामा गयो भने गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर हो, म्यानेजिङ डाइरेक्टरलाई त थाहा छैन भन्न मिल्दैन नि, नभए त सिग्नेचर त म्यानेजिङ डाइरेक्टरको हैसियत त रविले नै गरेको छ नि त।
गोर्खामा
तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु हगि, मोदीले यसपालिको चुनावमा सबका साथ सबका विश्वास सबका हिसाब पनि भनेको छ। भनेको मतलब इन्डियामा एउटा ठुलो केस छ लालु प्रसादको, जागिरको बदलामा ल्यान्ड दिएको, वेस्ट बङ्गालमा जागिरको बदलामा के अरे टिचरको 26,000 स्टुडेन्ट टिचरलाई चाहिँ पैसा लिएर जागिर दिएको, त्यो त त्यहाँको हाइकोर्टले क्यान्सल गरिदियो, गर्यो कि गरेन? अब यसलाई कसरी प्रुभ गर्ने भनेर एउटा इन्टरभ्यूमा मोदीले 3-4वटा इन्टरभ्यू दिएको थियो इन्डियन उसमा चुनावको बेलामा। उसले कसरी प्रुभ गर्छु भनेर भनेपछि त्यसले पाएको जागिरको दिन बुझ्नु भएन र त्यो ल्यान्ड ट्रान्सफर भएको दिन कोइन्साइड गर्छ कि गर्दैन। जस्तो तपाईँले आज जागिर पाउनुभयो, भोलिपल्ट ल्यान्ड दिनुभयो, आज तपाईँले जागिर पाउनुभयो, तपाईँको ब्याङ्कबाट ट्रान्सफर भयो पैसा, रिसिट नभए पनि त्यसलाई चाहिँ प्रमाण माग्ने गरी हामी कानुन बनाइदिन्छु भनिदियो।
जागिरको बदला
इन्डियाले त्यो कानुन बनायो भने नेपालीले त्यही गर्छ कि गर्दैन? अनि त्यस बेलामा प्रचण्डजी कहाँ जान्छ, ओलीजी कहाँ जान्छ, शेरबहादुरजी कहाँ जान्छ भन्नुहोस् त। अहिले सबैले किन डराएको छ भन्नुहुन्छ भने तपाईँ हेर्दै जानुहोस्, प्रचण्डजी हिजो फर्किनुभयो दिल्लीबाट है, यी तिनजना बसेर एक दिन सबैलाई छोडेर एउटा राष्ट्रिय सरकार बनाउँछ यी तिनजना।
कसले
नभएदेखि त अब चाहिँ मलाई भन्नुहुन्छ भने every day is heavy for them.
किन
तपाईँहरू नै हो नि त मेन, यी तिनजनाको दुश्मन तपाईँहरू हो भने
कहाँ बनाउँछ भने होइन के सर, हो यस्तो के पहिला पहिला खान्थे उनीहरू चुप लाएर, पहिला पनि कराउने मान्छे त थिए नि, पहिला पनि कराएका थिएन, पहिला पनि मुद्दा हालेका थिए होइन, तर केही फरक पर्दो रहेछ, नेताहरू त कोही जेल बस्नु पर्दैन।
थिए नि। त्यही चिज भएर
अब मुद्दा हेर्नु न, ऊ त्यो 26 वर्षसम्म मुद्दा चल्छ, 22 वर्षसम्म मुद्दा चल्छ,
सुन्नुहोस् न, पहिले के हुन्थ्यो भन्नुहुन्छ भने कर्मचारी जेल जानु पर्दैन, कर्मचारी पनि बस्थ्यो। अहिले एउटा ओइल निगमको त्यो खड्का भन्नेलाई त जेलको सजाय भयो कि भएन, अस्तिसम्म भएको थिएन हगि। पहिले के थियो भने न्यायालय पनि मिलेको थियो, प्रशासन पनि मिलेको थियो, सुरक्षा फौज पनि मिलेको थियो, सबै मिलेर करप्सन गरेको थियो। जब खुल्ने बेलामा चाहिँ दण्ड हुने बेलामा चाहिँ यी तिनटालाई चाहिँ दण्डित गर्न थाले, आफू चाहिँ बस्न थालिसकेपछि यिनीहरू अब एक भएर चाहिँ यिनीहरू अहिले तपाईँलाई म मजाको कुरा बताइदिन्छु, प्रचण्डजीकै मुखबाट मैले सुनेको छु कि अब हामीलाई काम गर्न गाह्रो पर्यो। कसले कलम चोप्छ भने कलम चोप्यो कि जेल जानुपर्छ, अनि कि त खाने बित्तिकै भाग्नु पर्यो।
ल्याइहाल्छ नि भने उहाँ कहाँबाट ल्याएर, त्यो हुम्लाबाट ल्याएर चाहिँ ऐन संशोधन गराएनन् भने गिरिबन्धुको
अन्त त्यो सुन्नुहोस् न, त्यो ऐन संशोधन भएर पनि अब हेर्नुहोस् के हुन्छ भने तपाईँको छिमेकको मान्छे दुईतिरको छिमेकी सफा सुग्घर बस्यो भने तपाईँले जतिसुकै फोहोर गरे पनि त्यो दुईवटा छिमेकीले तपाईँलाई कराएर तपाईँलाई सफा बस्न कर लगाउँछ।
होइन, पैसाले सबै किन्न पाउने रहेछ, इज्जत पनि होइन। पैसा भएपछि जतिसुकै भ्रष्टाचारीमा नाम आओस् मतलब हुँदो रहेछ कि।
जब बेच्ने चिजै छैन भने बेचिसके नि, हेर्नुहोस् देश बेचिसके, जनता बेचिसके, अहिले आफ्नो इज्जत बेचिसके, लाज बेचिसके, राष्ट्रियता बेचिसके, के बेच्न बाँकी छ? अब यिनीहरूसँग बेच्ने चिज केही पनि छैन, यिनीहरूको युटिलिटी त सिद्धिसक्यो नि।
राष्ट्रपतिज्यूको उहाँ छोराको 7वटा घर छ अरे युकेमा भनेर आइरहेछ।
अनि
अनि अब जस बिस्तारै बिस्तारै जस हामीले भनेको केही कुराहरू प्रमाणित हुँदैछ।
त्यस्ता त कङ्ग्रेसिया नेता छन्।
Thank you Shyam sir.
Thank you.